उसको स्तनतिर चाहिँ हात चलाइरहेकोसम्म देख्नु पऱ्यो भन्थ्यो कि, उसको स्तनतिर चाहिँ हात चलाइरहेकोसम्म देख्नु पऱ्यो भन्थ्यो कि, माल गरिरहेको, अङ्कमाल गरिरहेको हात चाहिँ उहाँ तपाईँको चाहिँ प्रेक्षा, त्यो धीरेन्द्रको श्रीमती प्रेक्षाको हाम्रै चिनजानको साथीहरू भन्दै थिए, त्यो एउटा पाण्डे भन्ने डाक्टर मेरो डाक्टर साथीहरूले त्यो पाण्डे भन्ने डाक्टरसँग ए हिस्करिएर बस्ने, चलेर बस्ने, त्यो आफूले देख्नु पऱ्यो भन्थे। त्यो पाण्डे भन्ने प्रेक्षा चाहिँ त्यो पाण्डे भन्ने डाक्टरसँग यस्तो अश्लील किसिमले दुईजना मात्रै भेट भएको बेलामा यसरी चलेर बसेको, हात हाला उसको स्तनतिर चाहिँ हात चलाइरहेकोसम्म देख्नु पऱ्यो भन्थ्यो कि
दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।
प्रेक्षाको। अब त्यस्तो चाहिँ मतलब त्यस्तो भनौँ न एक किसिमले त्यस्तो चाहिँ नि प्रेक्षा भने धीरेन्द्रको श्रीमती अधिराज कुमार हो त, पाण्डे भन्ने डाक्टर, पाण्डे थरको डाक्टर, यी डाक्टरहरूले भन्थ्यो मलाई, डाक्टरहरूले भन्थ्यो यस्तो कुरा, यस्तो कुरा है।
धीरेन्द्रको श्रीमती
अब यो चाहिँ कुरा कस्तो छ भन्नलाई भने उनीहरूले असल मान्छेको खोजी चाहिँ गरेनन् भन्ने कसरी देखिन्छ भन्नलाई भने तपाईँलाई म अर्को पनि भित्री कुरा गरिदिन्छु। तपाईँको चाहिँ म चाहिँ यो ऐश्वर्य यहाँ पढ्थ्यो उसमा के अरे यो पद्मकन्या क्याम्पसमा, त्यहाँ बिएमा चाहिँ त्यहाँ पढिरहँदाखेरिको कुरा गर्दै थियो। त्यो बिएमा पढ्दाखेरिमा उसको चाहिँ म चाहिँ चर्ती कलाहरूले त्यहाँको एकजना चाहिँ म चाहिँ त्यो टिचरले सुटुक्क चाहिँ अर्को साथीसँग भनिरहेको, म त केटाकेटी नै थिएँ, म त अलिकति सानो सानै अलिक केटाकेटी नै भएको हुनाले मैले चाहिँ उनीहरूसँग उनीहरू कुरा गरिरहेको मैले सुन्न पाएको। उसले के त्यहाँको टिचरले के भन्दै थियो भने यस्तो भयो, साह्रै भयो, निष्कासनै गर्नुपर्छ भनेर निष्कासनको चाहिँ म चाहिँ सोचसम्म पुगिसकेको मान्छे पछि त कहाँ अब चाहिँ म चाहिँ अब युवराज्ञी पछि भविष्यको रानी भयो हुने भयो घोषणा भयो होइन, बिहाको घोषणा भएपछि दङ परियो यस्तो। र कोमल चाहिँ चरित्रवान थिइन् भनेर भने चरित्रवान ऊ एउटा, नत्र भने यो अब प्रेक्षाको कुरा त मैले गरिहालेँ होइन। तर उनले आफ्नो सन्तानलाई पनि असल बनाउने चेष्टा गर्नु पर्थ्यो भन्ने हामीलाई लागेको थियो। जस्तो अब ज्ञानेन्द्र पैसाको लागि मरिहत्ते गरेर लाग्ने ज्ञानेन्द्र, अब धीरेन्द्र लुज क्यारेक्टरको नमुना त्यो बेलामा नेपालमा लुज क्यारेक्टरको एक नम्बर चाहिँ धीरेन्द्र भएर निस्क्यो। अब यी सब कुराहरू अब अहिले हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा उदाहरण दिन्छु। तपाईँको चाहिँ यो यहाँ भूकम्प गएको बेलामा राजकुमार हेरी आएको थिए, बेलायतका राजकुमार हेरी आएको थिए। उनी आएर सरासर गोर्खाको अनकन्टार गाउँमा गएर त्यहाँ एउटा चाहिँ त्यहाँको विद्यालय निर्माणमा चाहिँ खटे, त्यत्रो चाहिँ 3 हप्ता पुरै खटे। खट्दाखेरिमा उनले चाहिँ मतलब के छ भने त्यहाँ पत्रकारहरू पुग्दाखेरिमा फोटो नखिच्नु भनेर त्यहाँ लोकल मान्छेहरूलाई फोटो नखिच्नु भनेर भनेको छ। अनि त्यो कुरा लोकल मान्छेहरूले भन्ने, तपाईँहरू आउनु त आउनु हो, फोटो चाहिँ नखिच्नु होला, फोटो नखिच्ने भनेको छ भनेर भन्थे। अब त्यसरी 21 दिनसम्म काम गरेको त्यो पत्रकारहरूले त्यहाँ गएर हेरेर आएर उनीहरूले रिपोर्टिङ गरेको हामीले हेरेर प्रभावित भयौँ। अब त्यो कुरा मैले चाहिँ एकजना बेलायतमै बस्ने तपाईँहरू जस्तै बेलायतमा जिन्दगी बिताएको, अहिले छोरा नातिले कारोबार सम्हालेपछि यता आउनु थालेका, अहिले वृद्ध भइसकेका, 68 69 वर्ष पुगिसकेका आउनु आइरहने। अनि बेलायतबाट अब उहाँलाई मैले यो कुरा राखेँ, तपाईँको राजकुमार ह्यारीले आएर हाम्रो मन जित्यो, हृदयमै स्थान बनायो, त्यस्तो गर्यो भनेर भनेपछि उनले के भन्यो भने यो ह्यारी पनि कता कता बिग्रन लाग्यो भन्ने कता कता गन्ध आयो र 7 महिनासम्म हजुरआमाले त छोड्दैन छोडेको, अनि बल्ल अब यो मान्छे बिग्रँदैन भन्ने यकिन भएपछि मात्रै रिलिज गरेको। यस्ता उनीहरू त्यति कन्सियस हुन्छन् र पो। अनि त्यसपछि तपाईँको उनीहरूका, किनभने हामी राजपरिवारका सदस्यहरू चाहिँ मतलब अब हामीले आफ्नो इज्जतको ख्याल गर्नुपर्छ, चरित्रको ख्याल गर्नुपर्छ, हामी त नमुना बनाएर देखाउनुपर्छ, काहीँ पनि चुक्नु हुँदैन। चरित्रमा, संस्कृतिमा, संस्कारमा, एटिकेसी म्यानरमा, शिष्टाचारमा, आफ्नो कर्ममा, जिम्मेवारीमा, मानवोचित गुणमा, ह्युम्यानिटीमा काहीँ पनि चुक्नु हुँदैन भनेर उनीहरूले एउटा मानवको उच्च सभ्यताको नमुना बन्नुपर्छ भनेर उनीहरूले त्यति कन्सियस हुँदो रहेछन् र पो। अनि यो तपाईँले त्यो देख्न पाउनुभयो। अब हामी कहाँ हेर्नुहोस् न, हामी कहाँ चाहिँ नि असल मान्छे पनि चाहिँदैन भन्ने ठाने हो कि, असल मान्छेको खोजी गर्न नपर्ने भन्ने ठाने हो कि, असल मान्छे बनाउनु पर्दैन भने हो कि, उनीहरूका जति चाहिँ नि कुहिएका मान्छे मात्रै उनीहरूका सन्तान पनि सबभन्दा कुहिएका नमुना हुनुपर्ने, अनि त्यस्ता मान्छेले चाहिँ नि राष्ट्रलाई चाहिँ सुन्दर राष्ट्र निर्माण गर्ला भनेर कसरी सोच्ने भन्ने अब यो प्रश्न खडा भएको छ हेर्नुहोस्। त्यसले गर्दाखेरिमा राजतन्त्रै भन्न पनि कस्तो गाह्रो हो भन्नलाई भने उनीहरूकै कारणले यो राजतन्त्र चाहिँ जुन समाप्त हुनुमा एउटा प्रमुख कारण उनीहरू आफै पनि हो, उनीहरूका चरित्र हेर्नुहोस्।
ल तपाईँ दुईजना सुरु गर्नुहोस् आफ्नो।
नमस्कार।
नमस्कार सर।
हजुर, म आनन्दराम पौडेल, हेटौँडा हो घर मेरो।
म हेटौँडा घर, यहाँ काठमाडौँमा यही हो, काठमाडौँमा।
हजुर, मेरो हजुर
अब म पहिले केही वर्ष जागिर पनि खाएँ निजामती सेवामा, प्रशासन निजामती सेवामा, तर बिचमा त्यसपछि दिक्क लगाएर राजीनामा गरेँ। राजीनामा पनि पटक पटक गर्ने परेँ। त्यसपछि मिडियातिर लागेको।
स्वीकृत चाहिँ ढिलो भयो।
स्वीकृत होइन, स्वीकृत एकचोटि चाहिँ म चाहिँ स्वीकृत गरेर अर्कोचोटि फेरि राजीनामा गरेँ मैले, फेरि राजीनामा गरेँ। अनि अब अहिले चाहिँ पछि त्यसपछि म चाहिँ मिडियातिर लागेँ हो। अब अहिले चाहिँ मिडियाको स्टाफै भएर चाहिँ छैन, स्टाफै भएर चाहिँ छैन, फ्रिल्यान्सर जस्तो।
हजुर हजुर
र उहाँहरूसँग यस्तै यस्तै आफ्नो चाहिँ लागेका विचारहरू उहाँहरूले चाहिँ प्रवाह गरिदिनुहुन्छ, त्यही गरिरहेको छु।
हजुर हजुर। मेरो नाम श्रीराम कँडेल। म चाहिँ केही वर्ष बाहिर बसेँ र अहिले 1-1.5 वर्षदेखि नेपालमै यो अभियानमै, किन भन्दाखेरि अब यो नेपालको जुन राजनैतिक चाहिँ अवस्था हो, यो राजनीतिक अवस्थाले नेपाललाई चाहिँ जुन ठाउँमा पुर्याइराखेको छ, राजनीतिक कर्मीहरू भन्नुहोस् अथवा शासन सत्ताधारीहरू भन्नुहोस्, शासन सत्ताधारीहरूले जुन प्रकृतिले यो गरिब नेपाली जनताहरूको रगत र पसिना दोहन गर्ने मात्रै काम गरे, राष्ट्रको चाहिँ नि तपाईँको विकास र समृद्धिको चाहिँ प्रति ध्यान दिन सकेनन्।
हजुर, अभियान।
त्यसले गर्दाखेरि जम्मै नेपालीहरू विदेशमा बस्ने, यो नेपालको चाहिँ नि के त भन्दाखेरि भाग्य भनौँ, नियति भनौँ, यस्तो खालको कमजोर हुन सक्दैन। अब हामी यसमा चाहिँ हुमिनुपर्छ र हामी हुमिँदै गर्दाखेरि के छ त त्यहाँभित्र, अब कि चाहिने त्यो फोहोरी दलदलमा हामी पनि डुबिएला अथवा त्यसलाई सफा गर्न सकिएला, अलिकति भए पनि कन्ट्रिब्युसन चाहिँ नेपाली मातृभूमिमा गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म चाहिँ यहाँ फिर्ता आएको अवस्था हो। र अहिले म पनि यस्तै यस्तै मनोजीहरू सँगसँगै यताउति यताउति डुल्ने गर्ने र यसरी नै विचारहरू चाहिँ तपाईँको चाहिँ राख्दै जाने, सुन्दै जाने, यही गरिरहेको छु।
देशको यथार्थ स्थिति बुझ्न चाहनु भएको छ श्रीराम खडेल सर।
अब एउटा कुरा के छ भन्नलाई भने,
उहाँ चाहिँ राजा फर्काउने भनेर आएको, अब त्यो सुन्दा तपाईँलाई रिस उठ्यो होला।
होइन म रिसाउँदिनँ, म केहीमा पनि रिसाउँदिनँ। अलिकति बरु चाहिँ आक्रोश कहाँनिर आउँछ भनेदेखि अब बिचरा यति राम्रो राष्ट्रमाथि घात गर्नेहरू हुन्छ नि, राष्ट्रमाथि नै घात गर्ने भने त्यो त आमामाथि नै घात गरे जस्तो लाग्छ कि। अनि राष्ट्रमाथि नै घात गर्ने, हाक्का हाकी राष्ट्रघाती कदम चाल्ने, राष्ट्रको विरुद्धमा अब विषमन गर्ने। भर्खर केही दिन अगाडि चाहिँ राजेन्द्र महतोजीले अब भनौँ न, अब राष्ट्रकै विरुद्ध घात गर्ने, हाक्का हाकी बोल्दा त्यस्तै क्रियाकलाप गर्नेहरू छन् नि। अब मलाई त्यसमा चाहिँ अलिकति चाहिँ म चिसक्क एउटा चाहिँ मुटुमा चाहिँ चसक्क बिच छ, त्यो चाहिँ अरू कुराले मलाई रिस उठ्दैन, अरू के कुराले रिस उठ्दैन। अब एउटा कुरा चाहिँ अब चाहिँ श्रीराम सरको एउटा कुरा भनिहालौँ। अब पहिलो नम्बर त के छ भन्नाले भने डायग्नोसिस गर्नुपर्छ, अनि डायग्नोसिस पछि मात्रै उपचार हुन्छ।
Assessment, analysis and action.
Diagnosis पछि मात्रै उपचार हुन्छ।
एसेसमेन्ट, एनालाइसिस एन्ड एक्सन है, राम्रो कुरा गर्नु।
एकछिन, त्यो चाहिँ तर चाहिँ के छ भने डायग्नोसिस गरिसकेपछि मात्रै उपचारतिर लागिन्छ। त्यसो हुनाले पहिलो नम्बर चाहिँ के छ भन्नाले भने यो चाहिँ म चाहिँ यो अवस्थामा आउनुमा भनौँ न, अब चाहिँ म चाहिँ के हो त, यो चाहिँ रोग चाहिँ के हो होइन, यो रोग के हो, अब त्यहाँ पुग्नुपर्छ कि रोगको जडमै पुग्नुपर्छ, रोगको जडमै पुग्नुपर्छ।
हजुर।
र त्यो चाहिँ तपाईँले अलिक पत्ता लगाउने कोसिस गर्नुपर्ने हुन्छ र अनि त्यसको उपचार कसरी सम्भव छ भनेर खोजी गर्नुपर्ने हुन्छ।
हो, यसको चाहिँ नि जडमा पुग्नको लागि के छ त अब कसरी,
राजतन्त्र किन सम्भव छैन जस्तो लाग्यो त तपाईँलाई?
ए होइन, म पहिला त्यो विषयमा उहाँले प्रवेश गरेपछि भन्नु ल।
हजुर होइन, कसरी चाहिँ के एडभाइस गर्नुहुन्छ त, के छ यसको जडभित्र चाहिँ छिर्ने कुरामा यहाँको चाहिँ जुन अनुभव छ, यहाँको अनुभवले के भन्छ, कसरी हामी कसरी चाहिँ जडमा पुगिन सकिएला?
होइन, यसो छ हेर्नुहोस्, कस्तो भने हामीले चाहिँ एकदम सामान्य मान्छे भएर होला एकदम सरल ढङ्गले सोचिरहेको हुन्छ।
हजुर।
हामी कमन पिपुल नै हो, म त आफूलाई त अझ अकिञ्चन भन्छु, अति सामान्य व्यक्ति र सरल ढङ्गले सोचिरहेको हुन्छ। र हाम्रो सोचाइ चाहिँ कस्तो छ भन्नलाई भनेदेखि यहाँ दुई चारवटा कुरा के सानो सानो कुरा देख्छु म। एउटा चाहिँ वास्तवमा चाहिँ के छ भने असल मान्छेको खोजी गर्ने र कदर गर्ने, उनीहरूलाई अगाडि बढाउने र गलत व्यक्तिहरूलाई घृणा गर्ने, तिरस्कार गर्ने अभियान तलैबाट चलाउनु पर्छ भन्ने पनि लाग्छ कि कहिलेकाहीँ। किनभने त्यसो भयो भनेदेखि यहाँ त के भयो, के देखिरहेको छ त, अहिले देखिएको दृश्य हेर्नुहोस्, अहिले तत्कालको सर्लक्क हेर्नुहोस् के देखिन्छ भन्नलाई भने जम्मै अपराधीहरू, भ्रष्टाचारीहरू, धूर्त काइँयाहरू, तिनीहरूकै रगजगज, तिनीहरूकै चाहिँ म चाहिँ हालीमुहाली देखिन्छ र बिचरा अब चाहिँ सज्जनहरू चाहिँ बिचरा भएको र किनारा लागेको अवस्था देखिन्छ। तपाईँले त्यही देख्नुहुन्छ। त्यो हुनुमा चाहिँ म चाहिँ यो राज्य सञ्चालन गर्ने नेताहरू र शासक प्रशासकहरू मात्रै दोषी छैनन्। उनीहरू त अब अहिलेका अब भनौँ न वर्तमान यो चाहिँ राज्य सञ्चालकहरू यी नेताहरू, शासक प्रशासकहरूलाई हेर्दाखेरिमा के देखिन्छ भने यिनीहरू त भित्रभित्र कुहिसकेका छन्, कुहिएर सडेर डुङ डुङ ती गनाएर दुर्गन्ध फिजाइरहेका छन् भन्ने लाग्छ, त्यस्तो अवस्था छ। तर अब के छ भनेदेखि तर जनताको तर्फ फर्कौँ, जनतामा पुगौँ।
जनतामा पुग्दाखेरि के देखिन्छ भने जनताले पनि असल मान्छेको खोजी गर्ने, कदर गर्ने र यी गलत व्यक्तिहरूलाई, अपराधी तत्त्वहरूलाई, यी कुहिएका सडेकाहरूलाई यसलाई घृणा गर्ने, तिरस्कार गर्ने अभियान तलबाट चलाउनु पर्ने, त्यो जनताले चाहिँ चलाउनु पर्ने त्यो काम, त्यो जिम्मेवारी जनताले चाहिँ नसोचे हो कि वहन नगरे हो कि त्यो कर्तव्य जनताले पालन गर्नु पर्थ्यो। जनताको तर्फबाट त्यो पालन नभएको अथवा जनताले त्यो जिम्मेवारी पुरा नगरेको अथवा गर्दै नगरेको त्यसतर्फ सोच्दै नसोचेको देखिन्छ। त्यसले गर्दाखेरिमा अनि सजिलो भएको छ यी अपराधीहरूलाई हालिमुहाली गर्नलाई सजिलो भइरहेको देख्छु। र त्यसले गर्दाखेरिमा तपाईँको चाहिँ के छ भने यसको जुन रोग देखिन्छ उपचार पनि ती नै खोज्नुपर्ने मैले देखिरहेको छु।
हजुर हजुर। अब यो जनताले चाहिँ के त भन्दाखेरि जहिले पनि क्रान्तिबाट परिवर्तन हुने हो होइन। अब 2017 साल पनि अब एक प्रकारको चाहिँ नि उनै हो, 15-17, त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ नि अब यो जनमत सङ्ग्रहका कुरा पनि आयो, त्यसपछि आएर चाहिँ नि 46-47मा पनि भयो, 10 वर्षको जनयुद्धको कुरा पनि भयो, 62-63 पनि भयो। अब यस्तै खालका हिंसात्मक आन्दोलनै गर्नुपर्ने हो परिवर्तनको लागि, के लाग्छ हजुरलाई? कि अलिकति फरक ढङ्गबाट पनि हुन सक्ला?
होइन, यो हिंसात्मक आन्दोलनबाट त आजित भइसक्यो, यो राष्ट्र आक्रान्त भयो। किनभने
हिंसा नगरी एटेन्सन हुँदो रहेछ, हिंसा नगरी एटेन्सन नहुने, एटेन्सन नगरेछ भने मान्छेको चाहिँ अब ध्यान नगएछ भने, एटेन्सन नभएछ भने मान्छेले वास्ता नगर्ने, नपत्याउने खालको हुँदो रहेछ क्या। यहाँ त अलिकति जटिलता देखियो।
होइन, यो तात्तातो विषय, तात्तातो तत्कालैको लागि तात्तातै चाहिँ म चाहिँ के गर्नलाई त होला त्यो कुरा होइन। हिंसात्मक चाहिँ म चाहिँ गतिविधिले तात्तातै प्रभाव पार्छ, तात्तातै केही न केही चाहिँ गरेर देखाउँछ भन्ने कुरा तपाईँले भन्नुभयो, त्यो चाहिँ हो। तर हामीले चाहिँ म चाहिँ दीर्घकालीन सोच अनुसार जाने हो भने, सस्टेनेबल चाहिँ उसमा जाने हो भनेदेखि त्यो अभियानले अब चाहिँ म चाहिँ दीर्घकालीन प्रभाव पार्ने किसिमले जाने हो भनेदेखि त तपाईँको चाहिँ मान्छेको चाहिँ म चाहिँ अब माइन्ड सेटै चेन्ज गर्नुपर्छ, मान्छेहरूको हृदय परिवर्तन गर्नुपर्छ, मान्छेहरूलाई चाहिँ त्यसरी चाहिँ मतलब प्रशिक्षित गर्दै जानुपर्ने आवश्यकता पर्छ। त्यसरी त्यसो गर्नलाई चाहिँ कस्तो हुँदो रहेछ भन्नलाई भने तपाईँको पहिलो नम्बर तपाईँले विश्वास आर्जन गर्नुपर्ने हुन्छ। विश्वास यहाँ त अहिले त कस्तो भइरहेछ भन्नलाई भने अहिले नेपाली समाजमा यहाँको एटमोस्फियरमा नेपाली समाजको, नेपाली जनताको मनोविज्ञानमा यो विश्वासको सङ्कट छ।
हजुर,
विश्वासको सङ्कटको कारण चाहिँ कस्तो भयो भन्नलाई भने यो प्रत्येक आन्दोलनले घातै गर्यो, विश्वासघातै गरेको छ। आन्दोलन उठाउँदाखेरिमा चाहिँ नि ठुल्ठुला नाराहरू, एकदम आदर्शका कुरा गर्ने, अनि त्यहाँबाट बडो स्वादका कुरा गर्ने, बडो जनताको लागि मरिमेटेर जनताकै लागि रुवाबासी नै गरेर करुणा, दया माया करुणा जनताकै लागि चिन्ता गरेर जनताकै लागि समर्पित भएर आएको जस्तो गर्ने, अनि त्यसरी चाहिँ जनतालाई प्रभावित पार्ने, भ्रम पार्ने जनतालाई। अनि त्यसपछि आन्दोलन उठिसकेपछि जब एउटा एक चरण सफल भइसकेपछि उनीहरूले चाहिँ जब सत्ता भेटाउँछन्, आफ्नो ठाउँ भेटाउँछन्, आफ्नो चाहिँ म चाहिँ ठाउँ स्थान प्राप्त गर्न साथ त्यसपछि चाहिँ म चाहिँ उनीहरू त आफ्नो ओरिजिनल स्वभावमा देखा पर्छ नेतृत्व। जसले गर्दाखेरिमा के भयो त भन्नलाई भने प्रत्येक आन्दोलनले, प्रत्येक क्रान्तिले यहाँ धोका दिएको छ जनतालाई। अनि विश्वासको सङ्कट छ कि यहाँ। अनि यो विश्वासको सङ्कट भएको हुनाले तपाईँलाई पहिलो च्यालेन्ज चाहिँ यही विश्वासको सङ्कटलाई चिर्ने, अनि विश्वासको सङ्कटलाई चिरेर तपाईँले विश्वास आर्जन गर्नलाई पहिलो चाहिँ यो चाहिँ अलिकति यो अहिले कठिन अवस्था चाहिँ विश्वासको सङ्कटले गर्दाखेरि हुन्छ। तपाईँलाई सुरुमा अलिकति कठिन लाग्छ, विश्वास आर्जन गरिसकेपछि तपाईँको अभियान अगाडि बढ्छ।
अब विश्वास आर्जन गर्ने कुरा त हो, जस्तो कि यो 80% भन्दा बढी ओमकार चाहिँ परिवार छ नेपालमा भनेर भनिन्छ, भन्न चाहिँ सबै चाहन्छन् हिन्दू राष्ट्रै होस् भन्ने।
हो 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 हो
हिन्दू राष्ट्र फ्याँक्दै गर्दाखेरि पनि जनमत सङ्ग्रहको चाहिँ नि जनमत सङ्ग्रह गरिएन, जनतालाई सोध्न नपर्ने होइन, त्यो सर्वसत्ता चाहिँ मुठीभर मान्छेहरूले चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि प्रयोग गरे अघि।
गरिएन।
अब सङ्घीयता पनि त्यही अनुसारले लादियो अघि, त्यही अनुसारले राज संस्था पनि फ्याँकियो, गणतन्त्र पनि चाहिँ त्यही अनुसारले लादियो।
हो हो
अब गणतन्त्र आइसके पश्चात पनि यत्रो वर्षदेखि गणतन्त्रको चाहिँ तमासा पनि हामीले देखिराखेकै छ होइन। संविधान ल्याउनेहरू संविधान आज चाहिँ तोड्नको लागि होइन, संविधान च्यात्नको लागि, अब संविधानलाई चाहिँ तपाईँको चाहिँ जथाभावी अनुपयुक्त ढङ्गबाट चाहिँ प्रयोग भइराखेकै छ होइन। अब आफ्नो ढङ्गले चाहिँ संविधानको व्याख्या भइराखेकै अवस्था छ। त्यस हुनाले यस्तो खालको परिस्थितिमा तपाईँको चाहिँ अब विश्वास आर्जन गर्न पनि कस्तो छ भने अघि मैले जुन कुरा गरेँ, अब सानो भनौँ न, सानो चाहिँ हुन त मैले भन्न खोजेँ सानो मेहनतले त त्यो नहोला भन्न खोज्दै थिएँ, तर अर्को कुरा के छ भने यिनीहरू आफ्नै चाहिँ आफै आफैमा लडेर जुन तरिकाबाट यिनीहरू फेलियर भएका छन्, यिनीहरूको चाहिँ नि यो फेलियरले नै गर्दाखेरि अब वास्तवमा जनताहरू पनि एकदमसँग चाहिँ आक्रोशित भएर जनताहरू जागिसकेका अवस्था पनि छ, आक्रोशित पनि छन्।
यो दलहरूप्रतिको, दलहरूले जनताप्रति देखाएको जुन संवेदनशील हीनताको अवस्था छ, त्यो हीनताबाट पनि जनता निकै आक्रोशित छन्। दलहरूले अथवा सरकारले राष्ट्रको चाहिँ तपाईँको चाहिँ जनताहरूका आधारभूत चाहिँ तपाईँको आवश्यकताहरू परिपूर्ति गर्ने ठाउँमा देखाएको उदासीनता, आवश्यक चाहिँ तपाईँको चाहिँ आधारभूत आवश्यकतामाथि भनौँ न शिक्षा स्वास्थ्यकै क्षेत्रका कुराहरू गर्दाखेरि अथवा चाहिँ रोजगारीकै विषयको कुरा गर्दाखेरि अथवा जुनसुकै साना साना कुराहरू हुन्, त्यस्तो क्षेत्रमा सरकारले अथवा राजनीतिक शक्तिहरूले, दलहरूले जुन तरिकाको चाहिँ नि तपाईँको उदासीनता देखाइराखेको छ र नेपाली जनता जुन कुराबाट आजित भइराखेको छ र जुन कुरा जनताले यो गणतन्त्र आए प्राप्त हुन्थ्यो कि भन्यो, प्रजातन्त्र आए प्राप्त हुन्थ्यो कि भन्यो, अब चाहिँ तपाईँको चाहिँ अब भनौँ न दुई तिहाईकै सरकार भए हामीलाई हुन्थ्यो कि भन्यो, जनताले त यिनीहरूले जे डिमान्ड गर्यो त्यही नै पुग्दै गएको हो नि त वास्तवमा। त्यसरी पुग्दै जाँदा त्यत्रो चाहिँ नि एचिभ हुँदै जाँदाखेरि जनताका नाममा चाहिँ के त भन्दाखेरि हात्ती आयो हात्ती आयो फुस्सा टाइपको परिस्थिति निर्माण भएको छ। अब यही परिस्थितिले पनि एउटा विश्वासको वातावरण त निर्माण गर्ला। अब हामीलाई पनि के एक्सपेक्टेसन हामीले गरिरहेको अवस्था छ अहिले भन्दाखेरि जुन तरिकाबाट गणतन्त्र आफैमा ध्वस्त हुँदै गइराखेको छ, यसले गर्दाखेरि नै वास्तवमा राष्ट्र संस्थाप्रति जनताको फेरि मोह बढ्दै गएको अवस्था चाहिँ हो कि भन्ने जस्तो पनि लाग्छ। किन भन्दाखेरि बरु एउटा राजा भइदिए भएदेखि त यी हात्ती, यी हजारौँ हात्ती पाल्न पर्ने थिएन। यी हजारौँ हात्ती त कस्तो छ भन्दाखेरि तपाईँको ट्याक्कै कतिपय मान्छेहरू त संसद भवनमा हजुर हामी सबैले देखेकै सुनेकै विषय हो, च्याप्पै चाहिँ तपाईँको केही गर्नै नसक्ने एकदम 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 कमजोर क्षमताका मान्छेहरू त्यहाँ पुगेका छन्। अनि त्यसपछि आएर चाहिँ त्यो त्यहाँ चाहिँ तपाईँको चाहिँ कामभन्दा हल्ला बढी नै को अवस्था त्यहाँ छ। त्यसो भएको हुनाले पनि माहौल चाहिँ तपाईँको एक प्रकारले राज संस्थात्मक माहौल चाहिँ बन्न गएको हो। राजाका मायाले भन्दा पनि यो नेताहरूले केही अकर्मण्यताका कारणले, नेताहरूका राजनीतिक शक्तिहरूको दलहरूको अकर्मण्यताका कारणले गर्दाखेरि who is better होइन। अब अल्टिमेटली त मान्छेले चाहिँ जे राम्रो छ त्यही सेलेक्ट गर्न चाहन्छ, त्यस हुनाले योभन्दा त बरु त्यही हो कि त बेटर भन्ने सम्मको अवस्था चाहिँ पुगेको जस्तो मलाई लाग्छ।
यिनीहरूले सिर्जना गरेको हो त्यो।
हजुर,
यिनीहरूले यस्तै अवस्थामा पुर्याए कि जसले गर्दाखेरिमा विकल्प खोज्ने अवस्था, विकल्प खोज्न पर्ने स्थितिमा पुर्याएका हुन् यिनीहरूले नै। यो दुईवटा कुरा छ हेर्नुहोस्, कस्तो छ भन्नलाई भने एउटा कुरा यिनीहरूको चाहिँ घिनलाग्दो चरित्र होइन, यिनीहरूका कर्म त्यस्तै गलत कर्महरू, गलत काम गरिराखेका छन्, चरित्र घिनलाग्दो छ यी नेताहरूको, यी पार्टीका नेताहरूको चाहिँ मतलब अब गलत क्रियाकलाप छ, अनि त्यसपछि घिनलाग्दो चरित्र छ।
हजुर,
अनि त्यसले गर्दाखेरिमा यिनीहरूले गलतमाथि गलत गर्दै जाने, यिनीहरूले रास्ता बाटो नै गलत बाटोतिर अगाडि बढ्ने, अनि गलत कदम चाल्दै झन् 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 अगाडि बढ्यो, झन् झन् गलत हुँदै जाने भयो नि त। त्यसले गर्दाखेरिमा बाटो नै गलत भइसकेपछि गलततिर पाइला अगाडि बढाएपछि त जति पाइला अगाडि बढ्यो गलत मात्रै भइरहन्छ, झन् झन् गलत भइरहन्छ। त्यो हिसाबले यिनीहरूको गलत कर्म र चाहिँ घिनलाग्दो चरित्र एउटा कुरा छ। अनि यिनीहरू फेरि अब लोभी पापी आला काँचा ठेट्नाहरू अब यो छ। अर्को कुरा फेरि के छ भने यहाँ विदेशीहरूको चलखेल त अचम्मको चाहिँ त्यो तपाईँले कतिको महसुस गर्नुभएको छ। तपाईँले संविधान निर्माण हुँदाखेरिमा यो विदेशीहरूको लगानीमा ककसहरू निर्माण भएको थियो।
ओहो हो,
ककसहरू चाहिँ कस्तो भने अब जनजातिको लागि अलग्गै ककस भनेको छ, महिलाहरूको लागि भनेको छ अलग्गै ककस भनेको छ, तपाईँको त्यहाँनिर आदिवासीको लागि अलग्गै ककस भनेको छ, चाहिँ मतलब मधेसीहरूको लागि अलग्गै ककस भनेको छ, मधेसीहरूको लागि अलग्गै। अब यस्तो किसिमका चाहिँ ककसदेखि लिएर ककस भनेको चाहिँ त्यो एउटा चाहिँ मतलब त्यो बनाएको उनीहरूले समूह निर्माण गरेको।
ककस भने के हो?
त्यहाँ संविधान सभामा त अब 601 जना प्रलय, अब त्यो भनौँ न भेडी गोठ जस्तो त्यो 601 जना यहाँ हो र 601 जना यति सानो राष्ट्रमा 601 जना सभासद बनाएको यिनीहरूले मन परी हे मन परी।
मन पर्यो।
अनि त्यसपछि तिनीहरूलाई चाहिँ नि अब यो समूह समूह बनाउन लगाएको यो आइएनजिओहरू आफै लगानी गर्दै विदेशी शक्ति केन्द्रहरू लागेर अनि त्यसरी चाहिँ म चाहिँ त्यसलाई त्यसको नाम छोटकरीमा ककस बनायो हो, त्यसको के अरे फुल फर्ममा चाहिँ अलि नाम छ, मैले यो छोटकरीमा ककस भन्ने गरेँ।
सरी,
अब त्यसरी निर्माण गरेर यिनीहरूले आफ्ना एजेन्ट विदेशीहरूका एजेन्डाहरू मजाले लादियो यहाँ। जस्तो एउटा कुरा कस्तो छ भन्नलाई भने हिन्दू राष्ट्र फाल्नुको लागि युरोपियन युनियन मजाले लाग्यो, अनि जातीय राजनीतिको चाहिँ प्रवर्धनको लागि अमेरिका लाग्यो।
लाग्यो, लाग्यो,
किनभने अमेरिकालाई के थियो भनेदेखि यो भनौँ न कम्युनिस्टहरू बढेकोमा चिन्ता थियो, कम्युनिस्टहरू खतम पार्नुपर्ने, कम्युनिस्टहरू होइन, कम्युनिस्टहरूलाई खतम पार्नलाई के छ भने अब वर्ग सङ्घर्षलाई ध्वस्त पार्नलाई वर्ग सङ्घर्षलाई ध्वस्त पार्नलाई राजनीतिलाई जातमा उल्लिनुपर्छ। जातीय राजनीति, जातीय साम्प्रदायिक राजनीति गरेपछि वर्ग सङ्घर्ष ध्वस्त हुन्छ। वर्ग सङ्घर्ष सिद्धिएपछि कम्युनिस्टहरू कम्युनिस्ट रहँदैन, कम्युनिस्ट रहँदैन। त्यस हुनाले अमेरिकाले कम्युनिस्टहरू सिद्ध्याउनको लागि अथवा वर्ग सङ्घर्ष सिद्ध्याउनको लागि जातीय राजनीतिमा चाहिँ प्रवर्धन गर्यो। जातीय राजनीति प्रवर्धन गरेपछि वर्ग सङ्घर्ष सिद्धिन्छ, वर्ग सङ्घर्ष सिद्धिन्छ र वर्ग सङ्घर्ष सिद्धिएपछि कम्युनिस्टको जगै भत्किहाल्छ। किनभने वर्ग सङ्घर्षको जगमा उभिएर कम्युनिस्ट पार्टीहरू निर्माण हुन्छ। अब यसरी चाहिँ उनीहरूले धेरै लाभे यहाँ हेर्नुहोस्, तपाईँको के छ भने यो समानुपातिक प्रतिनिधि सभामा जनताकाबाट प्रत्यक्ष निर्वाचित पो हुन्छ त। यो समानुपातिको दरबन्दी राख्ने र पार्टीका नेताहरूका खल्तीका मान्छेहरूले भर्ने, त्यो दरबन्दी भर्ने।
भर्ने
अब यस्तो किसिमका चाहिँ वाहियात कामहरू, मनपरी कामहरू, यी आला काँचा लोभी पापी आला काँचा ठेट्नाहरूले यस्तो विध्वंस मचायो कि 47 सालको संविधान शानदार नेपालमा अहिले 72-73 वर्षमा 6वटा संविधान चेन्ज भयो। हेर्नुहोस्, 6वटा संविधान चेन्ज भयो।
हजुर
त्यसमा संविधान भन्न लायकको 47 सालको संविधान चाहिँ संविधान भन्न लायकको चाहिँ थियो र त्यो संविधानमा केही परिमार्जन गर्न सकिन्थ्यो होला, केही सुधार, केही संशोधन, केही परिमार्जन गर्न सकिन्थ्यो होला। तर उनीहरूले चाहिँ त्यो संविधानै फाले, त्यति राम्रो संविधान फाले र यस्तो किसिमको चाहिँ ऊँट भन्दा पनि विरूप चाहिँ उनीहरूका आफ्ना चाहिँ मात्रै एजेन्डाहरू जम्मै घुसाएका जम्मै विरूप संविधान ल्याए यहाँ हेर्नुहोस्, त्यति राम्रो संविधान फालेर अब यो जम्मै के छ भने स्वार्थका खेल छ कि। त्यसले गर्दाखेरि मात्रै जब सुरुवातै जगै स्वार्थबाट सुरु हुन्छ, जम्मै घिनलाग्दा कुही गन्दी चाहिँ स्वार्थहरूबाट आफ्नो आफ्नो चाहिँ मतलब कुत्सित स्वार्थबाट चाहिँ कुत्सित स्वार्थको जगमा उभिएर निर्माण भएको संविधानले के दिन्छ यसलाई? किन भन्नाला भने तपाईँको यो इन्डियाले लाद्यो प्रदेश संरचना, प्रदेश संरचना इन्डियाले लाद्यो, उसलाई चाहिँ के छ भन्नाला भने तराई चाहिँ मतलब अझ एक मधेस एक प्रदेश बनाउनु पर्ने छ उसले, होइन? अब यसरी चाहिँ मतलब विदेशीहरूले लादेका एजेन्डा बोकेर यो राष्ट्रलाई बोझिलो भएको छ कि यो राष्ट्रको आवश्यकता यतातिर छ, एकातिर छ, जनताको माग अर्को एकातिर छ, तर यहाँ चाहिँ लादिएको छ। त्यसले गर्दा अब लादिएको, जबरजस्त लादिएको जनताको राष्ट्रको आवश्यकता र जनताको मागभन्दा बाहिर गएर विदेशी शक्ति केन्द्रका एजेन्डा लादिएपछि यो राष्ट्रले चाहिँ मतलब यो सिस्टमलाई आत्मसात गर्न सकेन कि, सक्ने कुरै भएन।
मुलुकको यहाँभन्दा ठुलो दुर्भाग्य नै केही हुन सक्दैन कि मुलुकले हामी कुन दिशामा जाने हो भन्ने कुरा तय गर्न नसक्ने लिडरहरू अथवा भनौँ न एउटा झुन्डहरूको जमघट जब शासन सत्तामा अथवा पार्लियामेन्टमा हुन्छ, त्यहाँभन्दा ठुलो दुर्भाग्य तपाईँको चाहिँ नि मुलुकको केही पनि हुन सक्दैन। अब सरकारमा बस्नेहरूले आफ्नो स्वार्थ के हो भन्ने पनि थाहा नपाउने र अर्काको स्वार्थमा हिँड्ने भएपछि मान्छे त के त भन्दाखेरि त्यो मानवै भएन कि, त्यो त पशुतुल्य भयो। पशुलाई डोर्याएर जसरी हिँडिन्छ त्यसरी मानव चाहिँ के त भन्दाखेरि अर्काले डोराइदिएर हाम्रा चाहिँ लिडरहरू हिँड्ने भए। हजुरले भन्नुभयो नि, अब यो त राष्ट्रिय स्वार्थ विदेशीको स्वार्थ बोकेर, काँधमा विदेशीको स्वार्थ बोकेर अनि उनको गाडी चढेर हिँड्न पाएपछि मक्ख भयो।
हो, राष्ट्रिय स्वार्थ छोडेर विदेशीहरूको स्वार्थ बोकेर, एजेन्डा बोकेर, एजेन्डा उनीहरूका एजेन्डा बोकेर, उनीहरूका एजेन्डा बोकेर
ल हेर्नुहोस् है, अब युरोपियन युनियन, नर्वे लगायतका मुलुकहरूले यहाँ यो धर्म सापेक्ष मुलुक हटाएर तपाईँको चाहिँ निरपेक्ष बनाउनका लागि चाहिँ नि लागे, उनीहरू सफल भए। उनीहरू निरपेक्ष बनाउनुको अर्थ मैले पटक पटक भन्ने गरेको छु, त्यसको एउटा मात्रै कारण के हो भने क्रिस्चियनिटीलाई भित्रभित्रबाट बढाउँदै लैजाने, अहिले बिगबिगी भइसकेको छ है।
क्रिस्चियन होइन भइसक्यो, भइरहेछ, व्यापक भइसक्यो, बिग भइसक्यो,
र अनि बढाउँदै लगेपछि के गर्ने भन्दाखेरि 2-4 वर्ष 8-10 वर्षपछि रुवान्डा जसरी तपाईँको धार्मिक युद्ध गराउनको लागि अब यहाँ त डाँडाकाँडाहरूमा तपाईँको हात हतियार पनि छन् गुम्बाहरूमा, वज्रयान चाहिँ खालि चाहिँ क्रिस्चियनबाटै चलेको वज्रयान, त्यसमा चाहिँ नि
एकदम एकदम गुम्बामा छ छ छ छ
गुम्बामा हात हतियार छ,
गुम्बामा हात हतियार समेत चाहिँ नि प्रशस्तै हात हतियार छन् भन्ने कुरा आइराखे, प्रमाणित चाहिन्न, प्रमाण नभइकन कुरै निस्कँदैन,
त्यो आइरहेको छ कुरा, आइरहेछ कुरा, अहिले आइरहेछ अहिले कुरा। तपाईँलाई त्यहाँभित्र जानै दिँदैन नि, तपाईँलाई त्यहाँनिर उनीहरूको भण्डारतिर पस्नै दिँदैन, भण्डारपट्टि तपाईँले हेर्न दिँदैन, भण्डारपट्टि हेर्न पनि दिँदैन।
पस्नै दिँदैन होइन। यो कुरा यो त ओपन भइसकेको कुरा भइसकेको छ। त्यसो भएको हुनाले एकातिर एउटा कुरा त्यस्तो छ। अब अर्कोतिर तपाईँको चाहिँ नि भारतले आफ्नो स्वार्थ, मैले पटक पटक भन्ने गर्छु, उनीहरू त आफ्नो स्वार्थमा हिँड्छन्, त्यो त उनीहरूको क्षमता हो त्यो।
उनीहरूको स्वार्थ छ दुईवटा,
हामीले भारतलाई गाली गर्छौँ नि, त्यो हाम्रो कमजोरी हो, मैले पटक पटक भन्ने गरेको छु।
उनीहरूको स्वार्थ, उनीहरूको स्वार्थ,
हामी हाम्रो दिमाग चलाउन नसक्ने,
फेरि उनीहरूको स्वार्थ प्रष्ट छ, पानी र तराई, यही उनीहरूको स्वार्थ, त्यति हो, त्यति हो।
पानी तराई त्यति मात्रै हो र। अब पानी र तराई त्यसपछि चाहिँ नि नेपाललाई यत्तिकै चाहिँ सङ्घीयताको चाहिँ यो खर्चिलो दलदलमा ऋणमा चाहिँ धकालेपछि प्रगति गर्न केही पनि सक्दैन, फेलर स्टेटमा जाने भयो।
पछि फेलर स्टेटमा जान्छ, पाउँदैन, फेलर स्टेटमा पुग्छ, जान्छ।
अनि त्यसपछि अलिअलि चाहिँ विदेशमा बसेर ती 60-70 लाख नेपालीहरूले कमाएको चाहिँ जुन रेमिटेन्स छ त्यो पनि ठ्याक्क काठमाडौँ, काठमाडौँबाट चाहिँ त्यो दिल्ली जाने भयो पैसा। अनि यहाँ बसेका नेपाली जति भारतका गुलाम, अनि विदेशमा जाने नेपाली पनि अलिकति भारतकै गुलाम, अलिकति विदेशकै गुलाम। अप्रत्याशित रूपमा नेपालका जनताहरू तपाईँको यस्तो चाहिने तपाईँको चाहिने प्रताडित गुलाम बुझ्नुभयो, प्रताडित गुलामका रूपमा यो मुलुक चाहिँ तपाईँको गइराखेको अवस्था छ।
अब यसको उपचारतिर के सोच्नु भएको छ त?
त्यसो हुनाले
उपचारतिर अब
यसको उपचार भनेको के हो भने गणतन्त्र यो व्यवस्था चाहिँ तपाईँको पूर्ण रूपले समाप्त भयो। दूरदर्शी नेताहरूको चाहिँ तपाईँको चाहिँ यहाँ नेपालमा हुन सकेनन्। अलिकति पछाडि गएर हेर्ने हो भने हाम्रो नेपाल राष्ट्रको एउटा दुर्भाग्य पनि के भयो भन्नुहुन्छ भने महेन्द्र जन्मे सँगसँगै वीरेन्द्र पनि जन्मे, के अरे बीपी पनि जन्मिए। बीपी र महेन्द्रको त सँगसँगै राजनीति गराइ भयो नि। बीपी अलि पछि चाहिँ नि महेन्द्र मरेपछि बीपीको चाहिँ पालो आइदिए भए कमसेकम चाहिँ नि 20-30 वर्ष 40 वर्ष कस्तो राम्रो जाँदो होला, विकास हुन्थ्यो होला।
जान्थ्यो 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 जान्थ्यो।
अथवा बीपी महेन्द्रभन्दा अलि पहिला चाहिँ नि अलि पहिल्यै चाहिँ तपाईँको चाहिँ नि सरकारमा आएर चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ नि भाग्य र भविष्य बनाउनेपट्टि लाग्न पाएको भए त्यो दुर्भाग्य हो। दुईजना सँगसँगै चाहिँ भए त्यो पनि एक प्रकारको चाहिँ के त भन्दाखेरि मुलुकलाई भएन, दुर्भाग्य नै भयो।
हुनु नै दुर्भाग्य दुर्भाग्य भयो।
त्यसका बावजुद पनि महेन्द्रले निकै राम्रा कामहरू गरे।
गरे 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 गरे
एउटा चाहिँ 10-12 वर्षको उमेर जम्मा चाहिँ 11 वर्षको चाहिँ तपाईँको जम्मा जम्मी कार्यकालमा तपाईँको नेपालका चाहिँ ती चाहिँ पूर्व पश्चिम राजमार्ग, उद्योगहरू, हस्पिटलहरू धेरै कुरा गरेर नेपाललाई यो नेपाल हो भन्ने चिनाउनलाई चाहिँ उनले चाहिँ सुदृढ गरेर चाहिँ मञ्चमा पनि नाम स्थापित गरे।
11 कार्यकाल धेरै थोक भयो, होइन धेरै थोक गरे भन्ने चिनाएर राष्ट्रलाई सुदृढ पनि गरे, अन्तर्राष्ट्रिय मञ्चमा पनि स्थापित गरे र यहाँका विकासको एउटा लहर पनि आयो हो।
सबैतिरबाट लहर आयो, त्यत्रो चाहिँ नि सफल काम गर्न सके।
अनि आन्तरिक व्यवस्थापन पनि तपाईँको हेर्नुहोस्, भूमि सुधार, मूलिक ऐन, आन्तरिक व्यवस्थापन पनि धेरै गरे।
यी सबै कुराहरूले गर्दाखेरि तर अब अहिले आएर परिस्थिति त्यस्तो रहेन। अहिले चाहिँ हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि हामी राजनीतिक पार्टीहरूका दास बन्यौँ है।
हो,
राजनीतिक पार्टीका दासत्वले हामीलाई के बनायो भने उनले जे बोल्छन् त्यही कुरा सही हो भनेर हामी अरू कुराको, अब म काङ्ग्रेस हुँ भनेदेखि काङ्ग्रेसले जे बोल्यो त्यही सही हो, यो त भगवान् हो भन्न मैले थालेँ है।
त्यही हो। अब यसको निकासतिर जाउँ न, निकासतिर
भन्न खोजेको कुरा के हो भने हामीले सधैँ राज संस्थालाई चाहिँ राजनीतिक शक्तिका नाममा चाहिँ गाली गरेको गरे गर्नाले राजालाई चाहिँ बदनाम गऱ्यौँ। तपाईँ हामी सबैले गाली गरेकै हो कुनै न कुनै मोडमा है। र ए साँच्चै हो कि त यिनले केही गर्छ कि त भनेर गणतन्त्र आएको हो। गणतन्त्र झन् चाहिँ यो कुहिएरै गयो, खतमै भयो।
झन् खतम, त्यो त कुहिएरै आयो, कुहिएरै आयो, कुहिएरै
त्यसो हुनाले यसको अल्टरनेटिभमा अहिले हामी नयाँ व्यवस्था अहिले हामीसँग खासै केही छैन। राज संस्थात्मक बरु चाहिँ संसदीय व्यवस्थामै 47मै भन्नु हो नि सबैभन्दा राम्रो संविधान 47मै हामीले टेकेर बरु 72का चाहिँ केही राम्रा कुराहरू छन् भनेदेखि त्यहाँबाट पनि लिने, 47कै संविधानको आसपासमा टेकेर हामी चाहिँ के त भन्दाखेरि अब फेरि नयाँ ढङ्गबाट यो सङ्घीयतालाई पनि फालेर यो खर्च चाहिँ कटौती गरेर त्यसपछि आएर चाहिँ बाहिर चाहिँ विदेशमा बस्नेहरूले पठाएको रेमिटेन्सलाई पनि सही सदुपयोग गरेर छिमेकीहरूसँगको सम्बन्धलाई पनि आफ्नो स्वार्थमा प्रयोग गर्ने गरी गएर हाम्रा भारत र चीनलाई नचिडाइकन बरु पश्चिमाहरू चिडिएर केही फरक पर्दैन।
थोरै
हेर्नुहोस्, यी त उदाउँदा शक्ति हुन् नि। भोलि विश्वका शक्ति भनेको त सबैभन्दा ठुलो शक्ति त चाइना हो 10 वर्षपछिको, अनि सबैभन्दा ठुलो शक्ति भारत हो। हामीले यिनीहरूको स्वार्थ यिनीहरूसित मिलेर काम गर्न नसक्ने हो भने युरोपियन युनियनले के दिन्छ हामीलाई, के फाइदा छ त्यसमा?
होइन। यसो छ, होइन यसो छ, पहिला पहिला त आफ्नै चाहिँ आफ्नै आन्तरिक व्यवस्थापन जुन बिग्रिँदै गएको छ त्यो सुधार्नेतिर लाग्नु पर्यो। अनि सुधारिसकेपछि के हुन्छ भन्नलाई पनि अनि त्यसपछि अब अरूसँग सम्बन्ध बढाउने कुराहरू त्यसपछि सुरु हुन्छ। एउटा कुरा,
मैले भन्न खोजेको नन एलाइन्ड चाहिँ भनौँ न, असंलग्न चाहिँ जुन परराष्ट्र नीति थियो।
अब एउटा प्रश्न छ खडा, एउटा प्रश्न चाहिँ के खडा छ भन्नलाई भने तपाईँको अब एउटा भनौँ न, अब राज संस्थाभित्रकै कुरा गरौँ।
हजुर,
राज संस्थाभित्र उनीहरूले कमसेकम चाहिँ के छ भने असल मान्छे उत्पादन गर्नुपर्छ, असल मान्छे निर्माण गर्नुपर्छ, हामी असल बनेर देखाउनुपर्छ र हाम्रा परिवारका सदस्य, हाम्रो घरका उत्पादनहरू, हाम्रा छोराछोरीहरू, हाम्रो छोराछोरीहरू नमुना, रोल मोडेल असल बन्नुपर्छ। त्यति त जाब सानो कुरा, त्यो त एउटा सानो परिवारले समेत सोच्ने कुरा हो नि, एउटा कमन पिपुलको परिवारले समेत सोच्ने कुरा हो। तर दरबारमा सबभन्दा चाहिँ मतलब के छ भने नमुना चाहिँ मतलब एकदम बिग्रेको नमुना खोज्नु पऱ्यो भने दरबारीमा जानुपर्ने।
अब भनौँ न, महेन्द्रलाई हामी यति उच्च प्रशंसा गर्छौँ, राष्ट्रलाई सुदृढ गरे, राष्ट्रलाई चाहिँ विकासको लहर पनि ल्याए, राष्ट्रको आन्तरिक व्यवस्थापन पनि गरे, सबै सही दिशामा लगे, राष्ट्रलाई सुदृढ गरे मात्र होइन अन्तर्राष्ट्रिय मञ्चमा पनि स्थापित गरे, राष्ट्रको लागि चाहिँ उनले गरे अपूर्व छ, त्यो मान्छौँ। तर उनले आफ्नो सन्तानलाई पनि असल बनाउने चेष्टा गर्नु पर्थ्यो भन्ने हामीलाई लागेको थियो। जस्तो अब ज्ञानेन्द्र पैसाको लागि मरिहत्ते गरेर लाग्ने ज्ञानेन्द्र, अब धीरेन्द्र लुज क्यारेक्टरको नमुना त्यो बेलामा नेपालमा लुज क्यारेक्टरको एक नम्बर चाहिँ धीरेन्द्र भएर निस्क्यो। अब यी सब कुराहरू अब अहिले हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा उदाहरण दिन्छु। तपाईँको चाहिँ यो यहाँ भूकम्प गएको बेलामा राजकुमार हेरी आएको थिए, बेलायतका राजकुमार हेरी आएको थिए। उनी आएर सरासर गोर्खाको अनकन्टार गाउँमा गएर त्यहाँ एउटा चाहिँ त्यहाँको विद्यालय निर्माणमा चाहिँ खटे, त्यत्रो चाहिँ 3 हप्ता पुरै खटे। खट्दाखेरिमा उनले चाहिँ मतलब के छ भने त्यहाँ पत्रकारहरू पुग्दाखेरिमा फोटो नखिच्नु भनेर त्यहाँ लोकल मान्छेहरूलाई फोटो नखिच्नु भनेर भनेको छ। अनि त्यो कुरा लोकल मान्छेहरूले भन्ने, तपाईँहरू आउनु त आउनु हो, फोटो चाहिँ नखिच्नु होला, फोटो नखिच्ने भनेको छ भनेर भन्थे। अब त्यसरी 21 दिनसम्म काम गरेको त्यो पत्रकारहरूले त्यहाँ गएर हेरेर आएर उनीहरूले रिपोर्टिङ गरेको हामीले हेरेर प्रभावित भयौँ। अब त्यो कुरा मैले चाहिँ एकजना बेलायतमै बस्ने तपाईँहरू जस्तै बेलायतमा जिन्दगी बिताएको, अहिले छोरा नातिले कारोबार सम्हालेपछि यता आउनु थालेका, अहिले वृद्ध भइसकेका, 68 69 वर्ष पुगिसकेका आउनु आइरहने। अनि बेलायतबाट अब उहाँलाई मैले यो कुरा राखेँ, तपाईँको राजकुमार ह्यारीले आएर हाम्रो मन जित्यो, हृदयमै स्थान बनायो, त्यस्तो गर्यो भनेर भनेपछि उनले के भन्यो भने यो ह्यारी पनि कता कता बिग्रन लाग्यो भन्ने कता कता गन्ध आयो र 7 महिनासम्म हजुरआमाले त छोड्दैन छोडेको। अनि बल्ल अब यो मान्छे बिग्रँदैन भन्ने यकिन भएपछि मात्रै रिलिज गरेको। यस्ता उनीहरू त्यति कन्सियस हुन्छन् र पो। अनि त्यसपछि तपाईँको उनीहरूका, किनभने हामी राजपरिवारका सदस्यहरू चाहिँ मतलब अब हामीले आफ्नो इज्जतको ख्याल गर्नुपर्छ, चरित्रको ख्याल गर्नुपर्छ, हामी त नमुना बनाएर देखाउनुपर्छ, काहीँ पनि चुक्नु हुँदैन। चरित्रमा, संस्कृतिमा, संस्कारमा, एटिकेसी म्यानरमा, शिष्टाचारमा, आफ्नो कर्ममा, जिम्मेवारीमा, मानवोचित गुणमा, ह्युम्यानिटीमा काहीँ पनि चुक्नु हुँदैन भनेर उनीहरूले एउटा मानवको उच्च सभ्यताको नमुना बन्नुपर्छ भनेर उनीहरूले त्यति कन्सियस हुँदो रहेछन् र पो। अनि यो तपाईँले त्यो देख्न पाउनुभयो। अब हामी कहाँ हेर्नुहोस् न, हामी कहाँ चाहिँ नि असल मान्छे पनि चाहिँदैन भन्ने ठाने हो कि, असल मान्छेको खोजी गर्न नपर्ने भन्ने ठाने हो कि, असल मान्छे बनाउनु पर्दैन भने हो कि, उनीहरूका जति चाहिँ नि कुहिएका मान्छे मात्रै उनीहरूका सन्तान पनि सबभन्दा कुहिएका नमुना हुनुपर्ने, अनि त्यस्ता मान्छेले चाहिँ नि राष्ट्रलाई चाहिँ सुन्दर राष्ट्र निर्माण गर्ला भनेर कसरी सोच्ने भन्ने अब यो प्रश्न खडा भएको छ हेर्नुहोस्। त्यसले गर्दाखेरिमा राजतन्त्रै भन्न पनि कस्तो गाह्रो हो भन्नलाई भने उनीहरूकै कारणले यो राजतन्त्र चाहिँ जुन समाप्त हुनुमा एउटा प्रमुख कारण उनीहरू आफै पनि हो। उनीहरूका चरित्र हेर्नुहोस्, तपाईँको चाहिँ प्रेक्षा, त्यो धीरेन्द्रको श्रीमती प्रेक्षाको हाम्रै चिनजानको साथीहरू भन्दै थिए, त्यो एउटा पाण्डे भन्ने डाक्टर मेरो डाक्टर साथीहरूले त्यो पाण्डे भन्ने डाक्टरसँग ए हिस्करिएर बस्ने, चलेर बस्ने, त्यो आफूले देख्न पऱ्यो भन्थे। त्यो पाण्डे भन्ने प्रेक्षा चाहिँ त्यो पाण्डे भन्ने डाक्टरसँग यस्तो अश्लील किसिमले दुईजना मात्रै भेट भएको बेलामा यसरी चलेर बसेको, हात हालाल गरिरहेको, अङ्कमाल गरिरहेको, हात चाहिँ उहाँ उसको स्तनतिर चाहिँ हात चलाइरहेकोसम्म देख्नु पऱ्यो भन्थ्यो कि प्रेक्षाको। अब त्यस्तो चाहिँ मतलब त्यस्तो भनौँ न एक किसिमले त्यस्तो चाहिँ नि प्रेक्षा भने धीरेन्द्रको श्रीमती
प्रेक्षा भने
श्रीमती
त्यस्तो
अधिराजकुमार हो त, पाण्डे भन्ने डाक्टर, पाण्डे थरको डाक्टर, यी डाक्टरहरूले भन्थ्यो मलाई, डाक्टरहरूले भन्थ्यो यस्तो कुरा, यस्तो कुरा है। अब यो चाहिँ कुरा कस्तो छ भन्नलाई भने उनीहरूले असल मान्छेको खोजी चाहिँ गरेनन् भन्ने कसरी देखिन्छ भन्नलाई भने तपाईँलाई म अर्को पनि भित्री कुरा गरिदिन्छु। तपाईँको चाहिँ म चाहिँ यो ऐश्वर्य यहाँ पढ्थ्यो उसमा के अरे यो पद्मकन्या क्याम्पसमा, त्यहाँ बिएमा चाहिँ त्यो पढिरहँदाखेरिको कुरा गर्दै थियो। त्यो बिएमा पढ्दाखेरिमा उसको चाहिँ म चाहिँ चर्ती कलाहरूले त्यहाँको एकजना चाहिँ म चाहिँ त्यो टिचरले सुटुक्क चाहिँ अर्को साथीसँग भनिरहेको, म त केटाकेटी नै थिएँ, म त अलिकति सानै अलिक केटाकेटी नै भएको हुनाले मैले चाहिँ उनीहरूसँग उनीहरू कुरा गरिरहेको मैले सुन्न पाएको। उसले के त्यहाँको टिचरले के भन्दै थियो भने यस्तो भयो, साह्रै भयो, निष्कासनै गर्नुपर्छ भनेर निष्कासनको चाहिँ म चाहिँ सोचसम्म पुगिसकेको मान्छे पछि त कहाँ अब चाहिँ म चाहिँ अब युवराज्ञी पछि भविष्यको रानी भयो हुने भयो घोषणा भयो होइन, बिहाको घोषणा भएपछि दङ परियो यस्तो। र कोमल चाहिँ चरित्रवान थिइन् भनेर भने चरित्रवान ऊ एउटा, नत्र भने यो अब प्रेक्षाको कुरा त मैले गरिहालेँ होइन। अब डाक्टर पाण्डेसँग चलेर बसिरहेको अरू डाक्टरले देखेको होइन, ए होइन चरित्र होइन, यहाँ चरित्रको कुरा पनि गर्नुपर्छ।
खै यो चरित्रको कुरा भन्नु
हेर्नुहोस् यहाँ अहिले चाहिँ नेताहरूकै हेर्नुहोस् न, नेताहरूको त्यो प्रचण्डको चाहिँ सन्तान सबै कुहिएका, प्रचण्डका सन्तान, एउटा माधव नेपालको सन्तानको बारेमा मात्रै आएको छैन, अरू जम्मैका सन्तान। एउटा असल अधिकारीले असल मान्छे भन्थे, असल मान्छे भन्थे, असलै हुन्, असलै भएर निस्के डाक्टर प्रकाश के अरे भूगर्भविद होइन, अब उनको छोरा पनि असलै भएर निस्के। अब यस्तो चाहिँ अपवाद, नत्र भने अरू जम्मैका सन्तान। अनि यस्ता चाहिँ नि मतलब के छ भने आफ्नै सन्तान कुहिएर गए पनि हुने, खराब भए पनि हुने। अहिले हेर्नुहोस् उपराष्ट्रपतिको छोराको चर्तीकला हेर्नुहोस्, त्यसले चाहिँ ऊ रामबहादुर थापाको छोरालाई समेत लिएर ऊ पनि बिग्रिसक्यो। अब यहाँ सबै नेताका छोराछोरीहरू चाहिँ बिग्रेको देखिरहेका छौँ, कुहिएको देखिरहेका छौँ। अनि यस्ताहरूको हातमा कुहिए पनि हुने, सडे पनि हुने, अनि यिनीहरूले असल राष्ट्र निर्माण गर्छन् त? यो प्रश्न त खडा भयो नि त। त्यसले गर्दाखेरिमा आफू आफू असल हुन नसक्ने, आफ्नो परिवार असल हुन नसक्ने, आफ्नो सन्तान असल हुन नसक्ने, नबनाउने, असल नबनाउने, अनि राष्ट्र चाहिँ असल बनाउँछ नि त भन्ने प्रश्न आउँछ कि। त्यो प्रश्न छ एउटा खडा भएको, मैले उहाँलाई भने
अनि ठिकै छ। यो हजुरले चाहिँ भनौँ न एक प्रकारले क्यारेक्टर पनि राम्रो हुनुपर्छ भन्ने प्रसङ्गमा केही कुराहरू कोट्याउनु भयो।
जो बिग्रे त्यो त बिग्रिगयो।
अब यो बिग्रिहाले त्यसलाई छोडौँ होइन, बिग्रे भर के सकियो, त्यो सकिएका सकिए। तर राष्ट्र आज जुन अवस्थामा छ र जसको चिन्ता हामीले चाहिँ तब हामीले गरिरहेका छौँ, भाग्य र भविष्य मुलुकको चाहिँ कसरी निर्माण हुन सक्ला। अब 17,000 मान्छेहरू चाहिँ नि मारिए, अङ्गभङ्ग भए, कति महिलाहरू चाहिँ तपाईँको विधवा हुनु पर्यो, कतिको चाहिँ घर बिग्रियो, कति चाहिँ टुरा हुनु पर्यो। त्यसको चाहिँ नि क्षति अब नेपालको 10 वर्षको चाहिँ क्षति खरबौँ खरबको भयो। त्यति गरेर ल्याएको चाहिँ नि एक प्रकारले भनौँ न परिवर्तन। यिनीहरूले त शानदारसित भन्छन् नि त, पहिलोपटक चाहिँ नि जनताको चाहिँ नि हात के अरे सार्वभौम सत्ता सम्पन्न जनताको चाहिँ प्रतिनिधिबाट के अरे प्रतिनिधिबाट चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि निर्माण गरेको संविधान, एकदम चाहिँ प्रजातान्त्रिक संविधान, गणतन्त्रात्मक संविधान, यत्रो ठुलो उपलब्धि, महान उपलब्धि यहाँ र त्यहाँ भनेर पनि कुराहरू आयो नि त। त्यत्रो गरिसकेपछि अहिले जुन ठाउँमा हामी आएका छौँ, के त्यो उपलब्धि चाहिँ साँच्चीकै उपलब्धि रहेछ कि त्यो चाहिँ नि के साँच्चीकै चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ हितमा रहेछ कि अब जुन 17,000 मारेर यो मुलुकमा जुन परिवर्तन ल्यायो, अब फेरि 17 लाख मान्छे मारेर फेरि पुरानै परिवर्तनमा जानुपर्ने हो भन्ने स्थिति आइसकेको छ यहाँ।
होइन। यहाँ यसो छ हेर्नुहोस्, तपाईँले यो भनेकोमा अलिकति म एउटा राख्छु है कुरा।
अब पुरानै अवस्थामा जानको लागि पुरानो सुन्नु है, पुरानो अवस्थामा म एकैचोटि सकिहालेँ, पुरानो अवस्थैमा जानको लागि यदि हिन्दू राष्ट्र बनाउने कुरामा पनि र सङ्घीयतालाई फाल्ने कुरामा होइन, र यो गणतन्त्रलाई फाल्ने कुरामा पनि अब हुन त आन्दोलन उठ्छ, जनताले चाहिँ तपाईँको जनता तातिएर बसिरहेको छ, यिनले ढुङ्गा माटो मुडो जम्मैले चाहिँ यिनलाई चाहिँ ठोक्नेवाला चाहिँ छ होइन।
हजुर हजुर,
तर कहिलेबाट चाहिँ यो आन्दोलन उठ्छ भन्ने कुरा चाहिँ अब बाँकी छ थोरै। भन्न खोजेको कुरा के हो त भन्दाखेरि हामीले यसलाई फालेर नयाँ ल्याउने कुरामा पनि यहाँ भयङ्कर ठुलो आन्दोलनको चाहिँ तपाईँको फेरि चाहिँ तपाईँको चाहिँ उथल र पुथल, अलिकति चाहिँ तपाईँको चाहिँ तोड र फोड, रक्तपात हुने हो कि भन्ने जलतरासको अवस्था चाहिँ मैले देखिरहेको छु।
यहाँ सुन्नुहोस् न एउटा कुरा, तपाईँले जनताको कुरा गर्नुभयो, जनताको कुरा गर्नु, म एउटा उदाहरण दिन्छु हेर्नुहोस्। जनताको कुरा अब यहाँ त कुरा त ठुल्ठुलै गर्दछन्। सबभन्दा बडा यी कम्युनिस्टहरू हुन्छन् नि, यिनीहरू ढोङ्गी, आडम्बरी, डबल स्ट्यान्ड, यिनीहरू हुन् बढी चाहिँ जनताको कुरा गर्ने, यिनीहरू नै ढोङ्गी छन्। म एउटा उदाहरण दिन्छु। तपाईँको के छ भन्नलाई भने संविधान निर्माण भइरहँदाखेरिमा उनीहरूको चाहिँ कार्यविधि कार्यक्रममा निर्णय अनुसार उनीहरूको कार्यक्रम बनाएका थिए उनीहरूले। त्यो कार्यक्रममा के थियो भन्नलाई भने संविधानको खाका मस्यौदा तयार भइसकेपछि जनताको माझमा जाने, जनताको माझमा जाने र जनमत बुझ्ने भनेर त्यहाँ उनीहरूको कार्यक्रममा पहिल्यै सेट भएको कार्यक्रममा छ त्यो थियो। र त्यो भएपछि त अब कार्यक्रम अनुसार त जानु पर्यो। त्यसो भएर चाहिँ सभासदहरूलाई चाहिँ टोली बनाइयो, 13वटा टोली बन्यो र 13वटा टोली बनेर देशभरि छरिए र 3 महिना बाहिर गएर ल्यायो उनीहरूले जनताको जनमत बुझ्ने भनेर संविधानको बारेमा। अब त्यसपछि यहाँनिर इमेल खुला राखिएको थियो, महिनौभरि चाहिँ विज्ञापन थियो, यो इमेलमा चाहिँ तपाईँहरूको सुझाव हाल्नुहोस् भनेर पत्र पत्रिकाहरू सबै पत्रिकाहरू महिनौसम्म सबै पत्रिकामा विज्ञापन थियो र त्यहाँ चाहिँ 34,000 इमेल आयो होइन। त्यो सबै पनि सरसर्ती हेर्दाखेरि के देखियो त भन्नलाई भने यो हिन्दू राष्ट्र रहनै पर्छ भन्ने देखियो, अनि प्रदेश संरचना आवश्यक छैन भन्ने देखियो। तपाईँको न्याय परिषदको बारेमा पनि कुरा आएको छ। न्याय परिषदमा चाहिँ म चाहिँ के छ भने यो पार्टीको मान्छे राजनीतिक अनुहार निषेध गर्नुपर्छ भनेर पनि छ। तपाईँको चाहिँ यो आरक्षण चाहिँ नि निरपेक्ष गरिबीको रेखामुनि रहेका विपन्नहरूलाई दिने हो, जातको आधारमा दिने होइन भन्ने कुरा पनि छ। यो समानुपातिक दरबन्दी हुनै हुँदैन भनेर छ समानुपातिक। अब यो आयो, यो आएपछि त के भयो त भन्नलाई भने उनीहरूलाई कठिन भयो।
किनभने यो प्रादेशिक संरचना हुँदै हुँदैन, चाहिँदैन हामीलाई भन्ने भयो। अब प्रादेशिक संरचना चाहिँदैन भनेर भन्नु इन्डिया रिसाउँछ, इन्डियाको एजेन्डा बोकेर आएको छौँ यिनीहरू। तपाईँको चाहिँ अब हिन्दू राष्ट्र नै हुनुपर्छ भन्नासाथ युरोपियन युनियन रिसाउँछ, उनीहरूको उ गरेका छौँ, यिनीहरूको एजेन्डा बोकेका छौँ। अब यी सब कुरा यी विदेशीहरूका एजेन्डा लादेर विदेशीहरूका एजेन्डा लादेर यो बन्यो हेर्नुहोस् यो। र त्यति मात्र होइन, त्यसपछि के गरे यिनीहरूले भने जब यो चाहिँ मतलब यो हाम्रो विदेशीहरूको एजेन्डा विपरीत जनमत आयो भनेपछि त्यसलाई लुकाइयो। त्यो त्यत्रो चाहिँ टोली 3-3 महिना गएर टोली खटेर गयो ल्याएको जनमतको पोकाहरू सबै लुकाइयो, छुपाइयो, दबाइयो। र त्यो इमेलमा आएको त्यत्रो 34,000 इमेल आएको चाहिँ देश विदेश सबैतिरबाट नेपालीहरूले ओहिरहेको राय सुझाव त्यो पनि लुकाइयो।
लुकाइयो, पोको पारेर फालेको
अनि जनताको चाहिँ आवाज, जनताले चाहिँ बोलेका, जनताले पेस गरेका जनताका चाहिँ भावनाहरू जम्मै दबाएर अहिले तपाईँ चाहिँ जनताको भन्नुहुन्छ। अब यो जनताको भयो त यो त विदेशीको एजेन्डा, जम्मै विदेशीको एजेन्डा कलेक्सन गरेर त्यही लादेर एउटा ऊँटभन्दा नि विरूप बनेछ, जम्मै विदेशीका एजेन्डा घुसाएको मात्रै छ।
छ।
यहाँ त जनताको भावना, जनताको आवाज, जनताको भावना कहाँ पुगेको छ त? जनताको भावनालाई फालेर, जनताको आवाजलाई चाहिँ कुल्चेर, उनीहरूलाई लत्याएर अनि दबाएर अनि विदेशीका एजेन्डाहरूलाई चाहिँ मात्रै गरेर चाहिँ विदेशीका एजेन्डाहरू जम्मै भरेर चाहिँ बनाइएको छ यो उतैतिर उनीहरूकै लागि। त्यसले गर्दाखेरि जनताको भन्ने शब्द पनि अब तपाईँको चाहिँ यथार्थ बुझिसकेपछि त्यो भन्न पनि अप्ठ्यारो लागेन त। अब त्यसले गर्दा जनताको यो हुँदै होइन, जनताको कसरी हुन्छ? जनमत जति फालेर
हो, जनताको होइन।
होइन,
अब जनताकै होइन भनेदेखि त झन् हामीले यो व्यवस्थालाई फाल्न त सजिलो भयो होइन। यो व्यवस्था हाम्रो त होइन रहेछ नि त, व्यवस्थै हाम्रो होइन रहेछ।
होइन रहेछ, होइन रहेछ, होइन।
सङ्घीयता लादेको चाहिँ नि पल्तिरकोले, दक्षिण छिमेकीले, धर्म लादेको युरोपियनले, अब
जातीय उसले अमेरिकाले अनि यो अर्को चाहिँ यो समानुपातिक उता युरोपीयतिरबाट लागेको समानुपातिक उनीहरूले लागेको छ।
अमेरिकाले होइन, हो। अनि त्यसपछि अब
अनि न्याय परिषदमा के अरे राजनीतिक अनुहार निषेध गर्नुपर्छ भन्ने ठाउँमा त्यहाँ गरेको छ।
त्यही त, अब गणतन्त्र ल्याइदिए पनि अब भारतले नै हो होइन।
हो 12 बुँदे उसैले गराएको छ,
अल्टिमेट पावर त भारतमै उसैले गराएको छ, अल्टिमेट पावर भारत नै हो।
ओ भारतले। हो
तपाईँको चाहिँ नि उही वीरेन्द्रको चाहिँ कुरा आउँछ, प्रसङ्ग आउँछ, सोनिया गान्धी, वीरेन्द्र र पशुपतिनाथको प्रसङ्ग। अब यो चाहिँ अब सबैलाई थाहा छ, जगजाहेरै छ होइन।
थाहा छ, थाहा छ कन्टेन्ट होइन। अहिले त धेरै प्रमाण आइसक्यो नि, धेरै त्यो पुराना त्यो बेलाका चाहिँ एक्टरहरू इन्डियाका त्यो बेलाका पुराना चाहिँ मतलब त्यो बेलाका निर्णयमा चाहिँ सामेल भएका तिनीहरू एक्टरहरूले आफ्नो संस्मरण लेखिरहेछन्, अहिले जम्मै आइसक्यो।
हजुर आइसक्यो होइन। अब सोनिया गान्धी, वीरेन्द्र र पशुपतिनाथ एउटा कुरा छ। अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ नि यो अस्ति केशरबहादुर विष्ट दाइले नि कहीँ भन्नुभएको थियो कहीँ कतै स्पिचमा, त्यो समर इन्स्टिच्युट अफ लिङ्ग्विस्टिक्स भन्ने एउटा चाहिँ नि तपाईँको संस्थाले यहाँ चाहिँ नि त्यो भाषा शिक्षा दिने भन्ने प्रसङ्गमा चाहिँ नि नेपालमा आएर यहाँ काम गर्छु भन्ने एउटा, तर चाहिँ नि विभिन्न ठाउँहरूमा चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि धर्म प्रचारको विरुद्धमा क्रिस्चियन बनाउँदै हिँडेको थाहा पाएपछि उही राजा चाहिँ वीरेन्द्रले तत्कालीन अवस्थामा कानुनी शब्द पर्सोना नन ग्राटा भनेर चाहिँ उनीहरूलाई चाहिँ निष्कासन गरेपछि अनि यिनीहरूले चाहिँ फेरि दरबारको विरुद्धमा खनिएर राज संस्था उडेको हो भन्ने कुरा पनि आइरहेछ। त्यसपछि आएर हजुरले सुन्नु पनि भयो होला, कम्बोडियनको राजा,
कम्बोडियाको राजा नरोत्तम सिंहानो
हजुर कम्बोडियाको राजाले नरोत्तम सिंहानुपले भनेका छन् नि त आफ्नो चाहिँ नि त्यो संस्मरण अथवा किताबमा त्यो के चाहिँ भन्दाखेरि my war with CIA भन्नेमा चाहिँ नि लेखा रहेछन् कि म बुद्धिस्ट राजा भएको हुनाले मलाई चाहिँ यस्तो फ्याँकियो।
संस्मरणमा छ छ छ छ छ छ
यसको अर्थ के भने म क्रिस्चियन राजा भइदिएको भए म फ्याँकिने थिइनँ। अब नेपालमा पनि त्यो कुरा चाहिँ के त भन्दाखेरि यो कुराले नेपालको राजा जानुमा पनि या को कसको हात छ भन्ने कुरा यसले पुष्टि गर्छ, यी प्रश्न यी कुराहरूले गर्दाखेरि पुष्टि गर्छ हगि।
होइन, प्रश्न छ यहाँ त, यहाँको त क्लियर कट छ, एकदम छर्लङ्ग छ यहाँ त।
र अर्को कुरा के छ भने राजा वीरेन्द्रलाई फ्याँकिसकेपछि उनीहरूले बदनाम गर्न खोज्या हो ज्ञानेन्द्रलाई, वीरेन्द्रको परिवार नाश गर्ने, अनि त्यसको आरोप चाहिँ तपाईँको चाहिँ स्वतः चाहिँ ज्ञानेन्द्रपट्टि लगाइदियो र राजतन्त्रलाई नै सधैँको लागि चाहिँ तपाईँको एक प्रकारले तबाह गर्न खोजेकै हो। तर अब त्यो खालको परिस्थिति त्यतिखेर निर्माण भयो, त्यही भएर चाहिँ राज संस्था गएको हो। अब ज्ञानेन्द्रले कु गरेको पनि के देखियो भने नि यिनीहरूको चाहिँ नि बौद्धिक लेभल, यिनीहरूको बौद्धिक स्तर देखेर यिनीहरूबाट केही हुन्न भन्ने कुरा लागेरै हो रहेछ क्या। अलिकति चाहिँ कु गरेर मुलुकलाई अलिकति थोरै अलि महेन्द्रको तरिकाबाट अलि चाहिँ बलियो तरिकाले नलाने हो भने देश यस्तै तहस नहस हुने र तबाह हुने, यस्तै चाहिँ तपाईँ मुलुक रहला कि नरहला भन्ने खालकै यस्तै कमजोर चाहिँ नि राष्ट्र हुनसक्छ भनेरै त्यो गरेका छन् भन्ने कुराको आज मलाई विश्वास लागेर आएको छ। हेर्नुहोस्, त्यतिखेर हामीले त्यतिखेर हामीले पार्टीको कुरा पत्याएर गिरिजाले जे भन्यो त्यही सही हो, यता चाहिँ के भन्दा के अरे प्रचण्डले भनेको पनि सही हो, अथवा चाहिँ केपी ओली, माधव नेपाल, झलनाथले भनेको पनि सही हो भन्दै 3 करोड नेपाली जनता हिँड्यो।
होइन त्यो हो,
तर आज यिनले भनेको सही हो भनेर एउटाले पनि भन्दैन, हरेक मान्छे पछुताएको छ। कतिले पछुताएर पश्चाताप बोलेको छन्, कसैले चाहिँ मनभित्र राखेका मात्रै हो।
सही कुरा, सही कुरा, सही कुरा हो।
आज जनता चाहिँ तपाईँको यो व्यवस्था, यो सबै कुरा जनता पनि यति बाटो भइसक्यो कि हरेक कुरा चाहिँ जनताले प्रष्टसँग बुझेको छ। त्यसो हुनाले जनता यो व्यवस्था, यो सङ्घीयता, यो सबैलाई चाहिँ तबाह गरेर हामी चाहिँ 47को आसपासमा टेकेर सँगसँगै कुरा अहिले हजुरले अलिकति कोट्याउनु भयो। अब यो निर्वाचन प्रणाली पनि भयङ्कर चाहिँ यो निर्वाचन प्रणाली पनि सर्लगै फालेर एउटा चाहिँ शुद्ध निर्वाचन प्रणाली, संसदीय व्यवस्था सानो छोटो, अब यो सङ्घीयता हटाउँदा बित्तिकै खर्चमा कटौती होइन, अब कृषि चाहिँ क्षेत्र जुन हाम्रो होइन प्रमुख चाहिँ हाम्रो चाहिँ आय स्रोतको हाम्रो त सबभन्दा ठुलो फड्को मार्न सक्ने चाहिँ क्षमता छ नि त मुलुकको, हो कि होइन भन्नु त?
होइन, यहाँ त धेरै गर्न सकिन्छ नि, धेरै हुन्छ, धेरै हुन्छ यो त, एकैचोटि फड्को मार्छ नेपालले त, जान्छ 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 जान्छ
खानीहरू छ, त्यस्तै खालको चाहिँ हामीसँग नभएको त केही होइन नि, स्वर्ग हो नि हामी त, हामीले त स्वर्ग हो,
छैन। तर नेतृत्व नै कुहिएको, शासक प्रशासकहरू झन् झन् खराब भएर आएको हुनाले हो यो
हामीले हाम्रो स्वर्गलाई हामी नर्क बनाउने हामी आफै हौँ नि त, होइन?
बनाइरहेको छौँ। एउटा कुरा म तपाईँलाई भनिहालौँ, तपाईँको के छ भने तपाईँले जुन भन्नुभयो, अब ज्ञानेन्द्रको प्रसङ्ग ल्याउनु भयो, 2059 साल असोज 19 गतेको म सम्झन्छु। म यहीँ काठमाडौँमै थिएँ।
हजुर,
2059 साल असोज 19 गते ज्ञानेन्द्रले शासन चाहिँ बागडोर चाहिँ आफ्नो हातमा लिए भनौँ न। लिँदाखेरि जनताले एक किसिमले चाहिँ म चाहिँ अब समर्थनै गरेको थियो, मौन सम्मति नै थियो। यिनीहरूले त अब चाहिँ राष्ट्र सम्हाल्न सकेनन्, राष्ट्रले सही नेतृत्व पनि दिएनन्, गलतै मात्रै गरेर यिनीहरू स्वार्थी रहेछन्, कुहिएका रहेछन्, यिनीहरू लोभी पापी आला काँचा ठेट्नाहरू रहेछन्, यी बहुदलीय नेताहरू भनेको, पार्टीगत नेताहरू भनेको।
होइन, प्रचण्डले त मुलुकमा त पूर्णतः अधिनायकवाद, सर्वसत्तावाद लाद्न खोजेको हो नि त।
त्यसो भनेर
आफू प्रधानमन्त्री भएको बेला रुकमान कण्डेललाई के अरे कट्टललाई फालेर आफ्नो मान्छेलाई चाहिँ आफ्नो चाहिँ चिफ बनाएर सर्लका आर्मीमा पुरै कब्जा गरेर आर्मी र चाहिँ तपाईँको चाहिँ उसले त बोलेकै तपाईँले सुन्नुभयो नि।
होइन, उता उसको त होइन, ऊ त होइन, थाहा छ, ऊ त कसाई, ऊ त
हामीले चाहिँ नि हाम्रा चाहिँ नि लडाकुहरूलाई लडेर त्यहाँ 5000 मात्रै लडेर घुसाउन पाइयो भनेदेखि त 5000ले त खाइदिन्छ नि त हाम्रो आर्मीले त भनेर भनेको सुन्नुभयो नि त।
भने थाहा छ, थाहा छ, थाहा छ, ऊ त कसाई नै हो नि।
अनि ठ्याक्कै चाहिँ कटुवाललाई फालेर त्यतिखेर चाहिँ त्यो अर्को के नाम तिनको चाहिँ मलाई ठ्याक्कै आएन, धन्न कटुवाल चाहिँ नि एउटा कटुवाल धन्न चाहिँ नि एउटा वीर पुरुष मान्छु मैले, बुझ्नुभयो, वीर पुरुष हुन् तिनी।
खड्का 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 थर्को।
र त्यतिखेर परिस्थिति पनि निर्माण भयो र उनले चाहिँ तपाईँको उनको चाहिँ छोड्नु परेन र आखिरमा अन्ततोगत प्रचण्डले नै राजीनामा दिएर त्यही केसमा हारे त अरू त केही थिएन नि, छोड्नु पर्यो। तर यिनीहरूले त लाइपुई गरे हो नि, त्यसलाई उसलाई मात्रै फालेर आफ्नो चाहिँ चिफ बनाएको भए यिनीहरू ठ्याक्कै चाहिँ कस्तो भन्दाखेरि ठ्याक्कै उही माओवादमा लेनिन स्टालिनको जस्तो अथवा अहिलेको चाहिँ तपाईँको कोरियाको चाहिँ तपाईँको चाहिँ उत्तर कोरियाको जस्तो तरिकाबाट चाहिँ कब्जा गर्नु त खोज्या हो नि त।
अब यहाँ सुन्नुहोस् न, 2059 साल असोज 19 गते, 2059 साल असोज 19 गतेलाई सम्झनुहोस्।
हजुरले भन्दै हुनुहुन्थ्यो, मैले अलिकति जोडेँ। हजुर,
त्यो बेलामा चाहिँ जनताको चाहिँ मनोभावना बुझ्दाखेरिमा मैले हाम्रो जनताको मनोभावना बुझ्दै जाँदाखेरि के देखियो भने सबैजना अब यिनीहरूले त गरेनन् गरेनन्, यिनीहरू कुहिएरै गए, न राष्ट्र सम्हाल्न सके न नेतृत्व गर्न सके, उनीहरू आफै चाहिँ कुहिएर गएका छन्, लोभी लोभी पापी लोभी पापी आला काँचा ठेट्नाहरू। अब यिनीहरू कमसेकम चाहिँ म चाहिँ अब ज्ञानेन्द्रले सम्हाल्छु भनेर भन्दाखेरि त हेरौँ न त भन्ने थियो। हेर्नुहोस्, जनतामा त्यो थियो। त्यही भएर एमाले एक हप्तासम्म एउटा विज्ञप्ति पनि निकालेन। त्यो ज्ञानेन्द्रले के अरे राज्यको चाहिँ बागडोर, राज्यको बागडोर चाहिँ आफ्नो हातमा लिएपछि एमाले एक हप्तासम्म बोलेन। एक हप्तापछि एउटा विज्ञप्ति सानो झिनो मसिनो एउटा मधुर बाणीमा एउटा विज्ञप्ति निक्ल्यो, सफ्ट विज्ञप्ति, हामी स्तब्ध भएका छौँ भन्ने एउटा शब्द बाहेक अरू खास के पनि थिएन। त्यसले गर्दाखेरि किन भनेदेखि जनताको मनोभावना बुझ्दाखेरिमा जनता चाहिँ नि यसको एगेन्स्टमा भएनन्, जनता त हाम्रै एगेन्स्टमा रहेछन् भनेर उनीहरूले त्यसरी विज्ञप्तिसम्म निकाल्न नसक्ने स्थिति भयो। त्यो स्थितिमा ज्ञानेन्द्रले मजाले सम्हालेर लगेको भए, सही ट्र्याकमा सही ढङ्गले सही मान्छेहरू परिचालन गरेर ढ्याङ ढ्याङ आफ्नो स्वार्थबाट माथि उठेर त्याग गरेर कमसेकम चाहिँ इमरान खान, तपाईँको चाहिँ पाकिस्तानको इमरान खानको जस्तो त्यतिसम्म त्याग गर्दैदेखि भनौँ न। अब यहाँ हेर्नु न, चाइनाको राष्ट्रपति, उसलाई के मतलबै छैन, उसलाई चाहिँ राष्ट्र बाहेक के पनि छैन, मतलबै छैन होइन। अब कमसेकम चाहिँ लिक्वानियो तपाईँको चाहिँ लिक्वानियो त्यत्रो चाहिँ 20 वर्षसम्म चाहिँ उसले शासन चलाएर हात जोडेर म भएँ, अब बुढो भएँ, लौ न मलाई अब बिदा देऊ न भनेर बिदा माग्नु परेको थियो कि लिक्वान यो होइन।
लोकमान्यले हो,
अब यस्तो चाहिँ मतलब के छ भने उसले त त्यस्तो बन्न सक्थ्यो कि, उसले चाहिँ त्यो बन्न सक्थ्यो, उसले लोभ नगर्नु पर्थ्यो, उसले स्वार्थबाट माथि उठ्नु पर्थ्यो।
सही।
केही वर्ष उसले स्वार्थ रहित भएर त्याग गरेर माथि उठेको भएदेखि त हाई हाई हुन्थ्यो कि उसलाई अब गोल्डन चान्स मिले हो ज्ञानेन्द्रलाई।
उसलाई बदनाम गर्न खोजिएको पनि हो कि त, किनभने ठुल्ठुला राजनीतिक शक्ति काङ्ग्रेस कम्युनिस्ट त राजनीतिक शक्ति बाहिर भए, अब राजनीतिक शक्तिले जोड गरेर
होइन एउटा यसो हुन्छ, एउटा होइन म एउटा कुरो भन्छु, होइन होइन एउटा होइन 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 लाग्छ, यहाँ सुन्नुहोस्, ए होइन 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 सुन्नु न लाग्छ, तपाईँ अलिकति अगाडि बढ्नुहोस् त। न्युटनको थर्ड लले के भन्छ? न्युटनको थर्ड ल, तेस्रो नियमले के भन्छ भने where there is action there is equal and opposite reaction.
reaction Reaction
तपाईँको के छ भन्नलाई भने तपाईँ अलिकति अगाडि बढ्न थाल्नुभयो भनेदेखि त्यस्तो चाहिँ आरिस गर्ने, ईर्ष्या गर्ने, उ गर्ने हो, त्यो त निस्कन्छन्, त्यो त स्वाभाविक हो। त्यसलाई। र अर्को कुरा चाहिँ के छ भने हामी चाहिँ म त त्यस्तो होइन हजुर, म त त्यस्तो होइन हजुर, पिरतीले जोगी बनायो भने जस्तो चाहिँ म त ठिक मान्छे हो नि, अरूले बिगारिदिएको भन्ने कुराहरू जुन छ नि, यो चाहिँ मतलब के छ भने यो कापुरुष नामर्दहरूले भन्ने कुरा हो। यो म त बिग्रने थिइनँ, अरूले बिगारिदिएको भन्ने कुरा। किन भन्नलाई भने द्वन्द्ववादको नियमले के भन्छ? द्वन्द्ववादको नियमले के भन्छ भनेदेखि हरेक विषयवस्तुको विकास वा विनाशको कारक तत्त्व अन्तर्निहित आफै हुन्छ, एक्सटर्नल फ्याक्टर्सहरू सपोर्टिङ मात्रै हुन्छ। यो नियम हो, सिद्धान्त होइन, नियम हो, यो द्वन्द्ववादको नियम हो यो। भनेपछि यो चाहिँ कुरा हामी चाहिँ मतलब गर्नु बेकार हो यो चाहिँ, किनभने म त त्यस्तो होइन हजुर, पिरतीले जोगी बनायो भने जस्तो म त बिग्रने होइन, सुन्नु न, म त बिग्रने थिइनँ, तर अब अरूले बिगारेको भन्ने कुरा चाहिँ अब होइन।
ठिक छ। अहिलेसम्म जे भयो भयो सर, होइन, अहिलेसम्म जे भयो भयो, ठ्याक्क अब समृद्धिमा हामी कसरी जाने भन्ने कुरामा
पहिला पहिला त कहाँबाट सुरु हुनुपर्छ भने नि, कहाँबाट सुरु गर्नुपर्छ भनेदेखि त्यो अब यदि ल ज्ञानेन्द्रकै कुरा गर्नु त, अहिले ज्ञानेन्द्रको प्रसङ्ग निकाल्नु, ल ज्ञानेन्द्रको प्रसङ्ग निकाल्यो हुनाले उहाँले चाहिँ म चाहिँ रियलाइजेसनबाट सुरु गर्दा के हुन्छ, यो यहाँ यहाँ चाहिँ मबाट गल्ती भयो, यहाँ यहाँ यो गल्ती, त्यहाँनिर यो गल्ती भएकै हो मबाट, यति यहाँनिर म चुकेकै हो, होइन होइन उहाँभित्र पो छ त, छ भन्ने हाम्रो दुनियाँले पनि थाहा पाउनु पऱ्यो नि।
कहाँबाट सुरु गर्ने? त्यो त उहाँलाई रियलाइजेसन छ। दुनियाँलाई नै थाहा हुनुपर्छ,
तपाईँ ल एउटा चाहिँ न्यायको सूत्र के छ भने तपाईँले फैसला गरेर मात्रै पुग्दैन, न्याय परेको देखिनु पनि पर्छ भन्ने न्यायको सूत्र छ नि त, प्राकृतिक न्यायको सिद्धान्त नै हो त्यो।
देखिनुपर्छ।
तपाईँले फैसला गरेर मात्र पुग्दैन, न्याय परेको देखिनु पनि पर्छ भने जस्तो। अब छ नि उहाँले भित्रभित्र रियलाइजेसन गर्नुभएको छ, भित्रभित्रको आउने जनताको माझ पब्लिकमा आउनु खोज्नेले भित्रभित्र गरेर हुन्छ, पब्लिकमा देखिने गरी आउनुपर्छ हरेक कुराहरू, भित्रभित्र ठिक छ भनेर मात्रै हुँदैन, त्यो ठिक भएको कुरा बाहिर पनि देखिनुपर्छ। पब्लिकमा आउने मान्छेले पब्लिकली नै आउनुपर्छ, भित्र ठिक छ भनेर भएन।
ठिक छ, हजुर हजुर। ल ल, सुधारिएको कुरा भन्नु त ल सर, एकदम इन्ट्रेस्टिङ छ। उहाँ सुधारिनु पऱ्यो नम्बर 1।
होइन, सुधारिने भनिनँ मैले। पहिला नम्बर मैले के भने भनेदेखि होइन, त्यो हिजोको यहाँनिर हो, यहाँनिर पनि म चुकेकै हो, यहाँनिर मबाट गल्ती भएको हो, यहाँनिर ठोस रूपमा प्रष्ट रूपमा यो गल्ती भनेर मबाट गल्ती पनि भयो होला नि भन्ने यो यी बहुदलीय नेताहरूले भने जस्तो मबाट केही गल्ती भयो होला नि म स्वीकार्छु होइन होइन, यो एक एक पोइन्ट पोइन्टबाट चाहिँ उल्लेख गर्दै आउनुपर्छ।
हजुर, के भन्नु महसुस गर्नु पऱ्यो होइन?
म कहाँनिर चुकेँ भन्ने कुरा ठ्याक्कै पोइन्टेड गरेर ठोस रूपमा प्रष्ट रूपमा बुझिने गरेर यो यहाँ यस कारणले मबाट गल्ती भयो, यहाँनिर म चुकेकै हो भनेर ठ्याक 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 त्यो सबै उल्लेख भएर स्टोरी नै आउनुपर्छ। त्यो आयो भने बल्ल अनि त्यसपछि नत्र भनेदेखि त उही केपी ओलीले चाहिँ म चाहिँ केपी ओलीले नत्र भने नाकाबन्दीमा चाहिँ म चाहिँ राष्ट्रवादी बन्यो कि क्या हो केपी ओली भनेर भ्रम छर्या जस्तो भइहाल्यो नि।
त्यसपछि होइन, सँगसँगै ठिक छ, उहाँले जे भन्नुभयो त्यो ठिक छ। अब हामीले चाहिँ नि यो मुलुकमा यो व्यवस्था परिवर्तन गर्नको लागि अहिले जे भन्नुभयो त्यति मात्रै त होइन होला, के के गर्नुपर्ने र समृद्धिपट्टि लैजानको लागि मुलुकलाई चाहिँ नयाँ दिशामा लानको लागि चाहिँ हजुरले देखेको ठ्याक्कै चाहिँ नि 1 2 3 केही छ?
त्यति मात्रै छ छ छ।
हजुर,
यहाँ अब के छ भन्नलाई पनि दुई तिनवटा कुरा छ। एउटा कुरा चाहिँ समृद्धिको यात्रामा अब नेपालीहरूलाई घर घरै चाहिँ मतलब उनीहरूलाई उत्पादनशील बनाउने चाहिँ सजिलो उपाय छ। के छ भन्नलाई भने तपाईँले हुन यो बृहत हुन्छ, तर के छ भन्नलाई भने जहाँ जे छ त्यही गर्ने, जोसँग जे जानेको छ त्यही गर्ने, तर त्यो चाहिँ अलिकति क्वालिटीमा चाहिँ पुर्याउनको लागि हामी तालिम सालिमको व्यवस्था गर्दै र अनि त्यसको चाहिँ मार्केटिङको चाहिँ सहजकर्ता हामी बन्दै एउटा चाहिँ आर्थिक पक्षलाई चाहिँ मजबुत बनाउने एउटा छ। अर्को चाहिँ उनीहरूलाई के छ भन्नाले चेतनशील बनाउनु पर्यो। नेपालीहरू पनि शिष्ट हुन्, सभ्य हुन्, के एटिकेसी म्यानर उनीहरूका पनि मान्छे चाहिँ मात्र के छ भने नेपालीहरू भनेको कुरा चाहिँ विश्वासिला छन्, इमान जमानका छन्, मान्छेहरू मानवीय गुणले ओतप्रोत छन् भन्ने कुरा त्यो पाटो पनि त्यो सभ्य शिष्ट नेपाली तयार गर्न त्यो पाटो पनि आवश्यक भइसकेको छ। नेपालीहरूको संस्कार, चरित्र, सभ्यता, शिष्टाचार, अब उनीहरूको इमान जमानका कुरा, नैतिकताका कुरा त्यो पनि आवश्यक भइसक्यो। नेपाली धेरै तल गइसकेका छ, नैतिकता चरित्र गिरेर कहाँ पुगिसकेका छ, त्यो पनि उठाउनु पर्ने छ एउटा। अर्को समृद्धिको लागि तपाईँको चाहिँ के छ भने नेपालीहरूलाई घर घरमा चाहिँ उत्पादन, घर सबै उत्पादनशील बनाउने र उनीहरूले जे जानेको छ, जे सम्भावना जहाँ जे छ र जे जानेका छन् त्यसलाई चाहिँ मतलब अलिकति परिमार्जित, अलिकति चाहिँ मतलब तालिम दिएर अलिक परिष्कृत गरेर त्यसलाई चाहिँ मार्केटमा चाहिँ एक नम्बर बिकाउ माल बनाउन सकिन्छ, हामीले सक्छौँ। त्यसको प्याकेजिङ पनि त्यो सबै चाहिँ मतलब हामीले चाहिँ कोअर्डिनेसन गर्न सक्छौँ, त्यो गर्न सक्छौँ, त्यो पनि आवश्यक छ। अर्को कुरा के छ भन्नलाई भने यो यिनीहरूका विरुद्धमा त्यति मात्रले पुग्दैन, यिनीहरूले गलत गरिरहेछन् भन्ने कुरा एक एक केसरा केसरा, जस्तो अघि मैले भने कसरी चाहिँ म चाहिँ धोका दिएँ, संविधान निर्माण गर्दाखेरि यसो यसो गरेँ भनेर मैले भने होइन, तपाईँको चाहिँ यसरी चाहिँ मतलब के छ भन्नलाई भने जनमत जम्मै दबाएको छ, खोइ त त्यो उच्चारण कसैले नि गर्दैन। म त अचम्म लागिरहेको छ, त्यत्रो जघन्य अपराध राष्ट्रको विरुद्धमा गरेको कसैले उच्चारण गरेको छैन भए। तपाईँको चाहिँ त्यत्रो चाहिँ 3 महिना लगाएर कलेक्सन भएको जनमतको चाहिँ पोकोलाई दबाइयो, तपाईँको चाहिँ 34,000 इमेल आएको थियो त्यो दबाइयो, अनि जनताको मत दबाउने त्यो कुराको चाहिँ उच्चारण हामीले किन नगरे? त्यो गर्नुपर्छ, उनीहरूले जनताको माझमा लानुपर्छ, यस्ता यस्ता उनीहरूका कर्तुतहरू जनताको माझमा पुर्याउनुपर्छ।
अब अझ एक दुईवटा कुरा जस्तो अब यो थोरै हो र 35-36 अरबका चाहिँ भ्रष्टाचारका कुरा सुन्नुभएकै छ, 18 अरबको कुरा पनि सुन्नुभयो होला, 9 अरबको सुन्नुभयो, अब यो 36 कुइन्टल सुनका कुरा पनि सुन्नुभयो, ललिता निवास काण्ड पनि सुन्नुभयो होइन।
त्यही त।
अब वाइट बडी पनि अरबौँ, यहाँ त अरबभन्दा कम त कुनै छैन नि। यो अरबौँ अरब चाहिँ जुन तरिकाबाट भ्रष्टाचार भइराखेको छ, यसमा जहाँ अरबको संज्ञा आउँछ नि, अरबको चाहिँ नि कुरा आउँदा बित्तिकै त्यो अरबको चाहिँ अब त्यसलाई कस्तो संयन्त्र बनाउने, संयन्त्र जस्तो बलियो संयन्त्र बनाएर त्यो अरबको चाहिँ प्रमाणित हुँदा बित्तिकै लाखौँ जनतालाई बोलाएर चाहिँ तपाईँको रत्न पार्कमा लगेर झुन्ड्याउने खालको चाहिँ कानुन बनाउन सके कसो हुन्थ्यो होला, के लाग्छ हजुरलाई?
त्यो गर्न सके त हुन्थ्यो, त्यो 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 गर्न सके त कायदा हुन्थ्यो।
अब
त्यो त उही हामी पनि सत्तामा पुग्यो, त्यो त्यसको लागि त फेरि हामी नै सत्तामा।
त्यसलाई झुन्ड्याएर चाहिँ नि फाँसी दिने, अनि त्यसपछि अनि त्यसको मूर्ति बनाउने, अनि शहीद गेट लिएर जाने, शहीद गेटमा लगेर जाने, हाम्रो चाहिँ मुलुकको सबभन्दा यो पनि सबैभन्दा ठुलो शत्रु बनाएर झुन्ड्याएर राख्ने कि त्यहाँ मूर्तिलाई झुन्ड्याएर ह्याङ्गिङ गरेर राख्ने। अब त्यो लास त त्यहाँ ह्याङ्गिङ गरेर राख्दा गराउँछ, त्यो त्यसलाई सतीगति गर्न दिने
तपाईँ ठिक भन्नुभयो तपाईँले। तर यो गर्नलाई चाहिँ के छ भने
कुरा बुझ्नुभयो मानवजी। अब चाहिँ यदि हाम्रा साथीभाइ इष्टमित्रहरू हाम्रो चाहिँ टिम सत्ता, हाम्रो हातमा सत्ता आयो र हामीले त्यो ठाउँमा गएर कानुन बनाउने ठाउँमा पुग्यौँ भने यो काम चाहिँ अरबभन्दा माथि गएकालाई चाहिँ झुन्ड्याएर चाहिँ त्यसो गर्ने, करोडवालालाई चाहिँ अर्को नियम बनाउने, लाखवालालाई अर्को नियम बनाएर भ्रष्टाचारको त तपाईँको दोहन चाहिँ दोलो काट्ने गरी चाहिँ नि नगएसम्म तपाईँको यो
हाम्रो हातमा सत्ता आयो भने पुग्यौँ भने जुन ठिक हो, दोलो काट्ने, दोलै काट्दिने। उही हाम्रो चाइनामा उसले, चाइनामा सी जिनपिङले गरेको छ त, चाइनामा सी जिनपिङले गरेको छ त।
चाहिँ समस्या समाधान हुँदै हुँदैन। त्यो शहीद गेटमा आडा लगाएर झुन्ड्याएर पल्ली पल्लीतिर लगेर देशका शत्रु भनेर चाहिँ गर्नुपर्छ।
गऱ्यो त चाइनामा पहिलो कार्यकाल त भ्रष्टाचार विरुद्धको।
खै त्यो जनवादमा थियो, यो हामी डेमोक्रेटिक प्र्याक्टिसमा छौँ। मूल कुरा तपाईँहरूले संवाद गर्नुभयो, मैले तपाईँहरू दुईजनालाई किन भेटाइदिन खोजेँ भने आनन्दराम सर चाहिँ नेपालको प्रजातान्त्रिक अभ्यास, पञ्चायत, अहिलेको गणतन्त्र साराको अनुभूति राख्नु हुने व्यक्तित्व पर्नुभयो। श्रीराम सर चाहिँ लामो समय बाहिर बस्नुभयो, देशको माया लाएर देश किन बिग्रियो भनेर फर्किनुभयो। अब सिधै राजा ल्याउने कुरा गर्नुहुन्छ उहाँ, राजाको के के गल्ती रहेछ भन्ने कुरा धेरै कुराहरू तपाईँले चाहिँ मुख्य कुरा चाहिँ झुक्नु पर्यो। राजा व्यक्तिगत रूपमा भेटेर भएन।
झुक्नुभन्दा पनि अब पारदर्शी हुनु पऱ्यो नि, कुरा पहिलेदेखि नै सबै आउनु पऱ्यो, आफ्नो कमजोरी पनि ल्याउनु पऱ्यो, आफूबाट भएका कमी कमजोरी त्रुटि पनि ल्याउनु पऱ्यो।
हो, ती सारा कुराहरू आए। अब थप कुराहरू अन्य एपिसोडहरूमा राख्नु होला।
एउटा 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 यो चाहिँ के छ भने यो तपाईँले अहिले जुन भन्नुभयो भ्रष्टाचारीहरूको बारेमा, यो आफ्नो चाहिँ हातमा चाहिँ सत्ता आइसकेपछि चाहिँ यो गर्नुपर्छ, ठिक हो। तर अहिले गर्न सकिने कुरा पनि छ। यिनीहरूलाई चाहिँ घृणा गर्ने, समाजले जनताले चाहिँ यिनीहरूलाई घृणा तिरस्कार गर्ने त्यो अभियान त हामी चलाउन सक्छौँ नि।
होइन, नेपाली जनता होइन सर, होइन सर, म पत्याउन त्यसमा। म हजुरलाई के भन्छु भने नेपाली जनता भनेको भेडो हो, नेपाली जनता भनेको दास मानसिकताको मान्छे हो। यो चाहिँ के त भन्दाखेरि यो चाहिँ ईश्वरले चाहिँ खै के हो यो नेपालको प्राङ्गणभित्र मानव त बनाए, तर त्यहाँभित्र त्यो चेतना छ नि, त्यो चेतना चाहिँ पशुको चेतना दिए।
हो त, हो त।
यिनले चाहिँ नि हामीले चाहिँ तपाईँको जतिसुकै मेहनत गरौँ, यो नेतालाई चाहिँ नमस्कार नगर, यो भ्रष्टाचारीलाई नमस्कार नगर भनेर ऊ सबैभन्दा ठुलो पूजनीय उही हुन्छ, उसैले लगाउँछन् तपाईँको 50-60 किलाका धान्नै नसकिने माला तपाईँले सुन्नु भएको छ।
हो, भइरहेछ भइरहेछ भइरहेछ।
त्यसो हुनाले हामीभित्रको दरिद्रता समाप्त हुनको लागि हामीलाई 100-200 वर्ष पर्खनुपर्छ।
एकदम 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 मानसिक दरिद्रता यो त कस्तो, फेरि मैले एउटा वाक्य बोल्ने गरेको छु उहाँहरूसँगै, नेपाल आमाले, नेपालका आमाहरूले सपुत जन्माइरहेका छैनन्, नेपालका आमाहरूले सपुत जन्माइरहेका छैनन्, बिकाउ माल जन्माइरहेका छन्।
मानसिक दरिद्रता, सबै दरिद्रता चाहिँ समाप्त हुन समय लाग्छ। हजुर।
अब यहाँ हेर्नुहोस् त, जम्मै नेताहरू लम्पसारवादी, इन्डिया जम्मै लम्पसारवादी, विदेशी
होइन, जन्माउनु त नेपाली आमाले जन्माउनु त सपुतै जन्माए, तर यी ग्रोअप हुँदै गर्दाखेरि कपुत बने के,
होइन होइन, त्यसो भएन, यसो नि त, यसो नि त, यसो हो नि त, यसो होइन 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 होइन, किन नि किन नि किन नि संसारको सर्वोच्च पद भनेको चाहिँ नि आमा हो।
त्यसो भन्नु पर्यो। अब फेरि आमाहरूलाई दोष लाउने नि भएन भनेर के बुझ्नुभयो नि।
सर्वोच्च पद विश्वमा सर्वोच्च पद आमा हो, किनभने उसँग चाहिँ नि जिम्मेवारी पनि बढी छ, कर्तव्य पनि ठुलो छ। कर्तव्यको उचाइले गर्दाखेरि सन्तानलाई असल बनाउने चाहिँ नि जिम्मेवारी आमाको भएको हुनाले आमाको पद उच्च भएको होइन।
होइन, सही हो, सही सही।
सुन्नु न, विश्वमै सर्वोच्च पद भनेको आमा हो। र किन उसको सर्वोच्च पद हुन गयो त भने उसले आफ्नो सन्तानलाई असल मान्छे बनाउनु पर्ने जिम्मेवारी कर्तव्य बोके हुनाले। त्यो कर्तव्यच्युत भएपछि त अनि त्यहाँबाट चाहिँ आमा नै कर्तव्यच्युत भएको देखियो नि, नत्र भने सन्तान बिग्रियो भने आमा नै दोषी हो, बाउ नै दोषी हो। अब पहिलो नम्बर दोषी आमा, सन्तान बिग्रनुमा आमा बाउ नै दोषी हो। त्यसो हुनाले नेपालका आमाहरूले लम्पसारवादी जन्माइरहेका छन्, त बिकाउ माल जन्माइरहेका छन्, सपुत जन्माएकै छैन। नेपालका आमाहरूले सपुत जन्माएकै छैन, सपुत जन्माउनु पऱ्यो नि त नेपालका आमाहरूले। त्यसो हुनाले नेपालका आमाहरूलाई नै पहिला चेतना भर्न पर्ने भयो, उनीहरूको कर्तव्य, उनीहरूको जिम्मेवारी बोध, उनीहरूको कर्तव्य चाहिँ उनीहरूलाई जागृत गराउनु पर्यो। उनीहरूको तिमीहरू सर्वोच्च पदमा छौ, तिमीहरूको जिम्मेवारी ठुलो छ, तिमीहरूले चाहिँ सन्तानलाई असल मान्छे बनाउने, उच्च मान्छे बनाउने कसरी हो भनेर उनीहरू पहिला त उनीहरूबाटै सुरु हुनुपर्ने देखियो कि। त्यस हुनाले यो त कर्तव्यच्युत भएको त आमाहरू नै हो।
अन्तिममा म के भन्छु भने राज संस्थाको बारेमा पनि केही कुराहरू आयो, राजाहरूले पनि जानेनन् भन्ने कुरा पनि आयो। तर अब अहिले समयले धेरै चाहिँ तपाईँको डाँडो काटिसकेको छ, धेरै पानी बगिसकेको छ। अहिलेको राज संस्था आइहाल्दै पनि उही बेलायतको जस्तै सेरेमोनियल किङडम नै हो। कन्स्टिट्युसनल मोनार्कीको किङडममा मैले भनिराखेको छु, जताततै भन्ने गरेको छु, मोनार्कीको किङडममा king doesn't do anything by himself, होइन, उसले आफैले गर्ने कुरा होइन, जनताकै छोराले गर्ने कुरा हो। त्यसो भएको हुनाले अहिले विश्वभरि जुन प्रकारको दुईवटा चाहिँ लिगल सिस्टमहरू चाहिँ असाध्यै धेरै प्रख्यात छन्, एउटा चाहिँ तपाईँको चाहिँ यो कमन ल, एउटा सिभिल ल। अब नेपाल कमन लबाटकै वरिपरिको चाहिँ सिस्टम अन्तर्गत डेभलप भएको हो। अब त्यही अन्तर्गतै तपाईँको चाहिँ कन्स्टिट्युसनल चाहिँ तपाईँको चाहिँ राजा बनाएरै हामी चाहिँ संवैधानिक चाहिँ तपाईँको राज संस्थात्मक मुलुकबाटै पहिलाको जस्तै 47लाई नै टेकेरै अगाडि बढ्दाखेरि यो मुलुकको भाग्य र भविष्य चाहिँ निर्माण हुन सक्छ भन्ने मलाई लाग्छ। अहिले हामी त खाडलमा फस्दैछौँ सर।
एकदम ठिक हो, ठिक हो, त्यो त्यसमा सहमत छु। 47 सालको संविधान ठिक छ, ठिक छ, त्यसमा होइन।
अहिले खाडलमा, अहिले चाहिँ त हामी यो व्यवस्थाले त हामीलाई छप्पै खाडलमा लगेर खतम गर्दैछ
यो त लादेको, विदेशीहरूले लादेको, जम्मै उनीहरूले भरिदिएका, नेपाली जनताको भावना फालेका।
लागेको होइन त। अहिले कति खरब छ सर ऋण नेपालको?
खोइ कति कति अब यतातिर यो देश सिद्ध्याउने, राष्ट्रै सिद्ध्याउने हो, यो राष्ट्र सिद्ध्याउने हो क्या, सबै मिलेर राष्ट्र सिद्ध्याउन लागेको छ नि।
अहिले यो त 15-20 खरब, के अरे 15-20 खरब रुपियाँ त नेपालको चाहिँ ऋण छ होइन। यसरी चाहिँ यत्रो ऋण छ, तर यिनलाई मतलब स्वाद केही पनि छैन।
छैन छैन छैन, कहाँ राष्ट्र, यिनीहरू त राष्ट्र सिद्ध्याउने, सिद्ध्याउने
हरेकका चाहिँ 5-7 करोड करोडौँ करोडका चाहिँ गाडीहरू छन् यत्र। यिनलाई चाहिँ त्यो कसरी ध्वस्त बनाउनु, ध्वस्त भइसक्यो। त्यही भएर त तपाईँको 50-60 अर्बमा मुलुक हत्केला लिएर हिँडिरहेका छन् हिँड्नको लागि।
जम्मै जम्मै जम्मै
त्यसो हुनाले हामी चाहिँ नि यो सबै चाहिँ नि उ गरेर अब चाहिँ तपाईँको चाहिँ हामी राज संस्थात्मक मुलुक 2047कै समाधानको आसपासमा टेकेर त्यसलाई त्यसैलाई संशोधन गरेर अगाडि बढ्नुपर्छ। यो संस्था तबाह भइसकेको छ, जनताकोले चाहिँ नि यो संस्थालाई यो चाहिँ तपाईँको व्यवस्थामा जनता चाहिँ एकदमै वितृष्ण छ, आक्रोश छ, आवेग छ।
छ छ छ छ छ छ।
यसले चाहिँ नि हामीलाई चाहिँ के त भन्दाखेरि केवल त केवल भ्रष्टाचार दियो, दुराचार दियो, कहीँ पनि चाहिँ सुशासन दिन सकेन, न्याय दिन सकेन, शान्ति दिन सकेन।
तर जनता जाग्न पर्यो नि त, फेरि जनता जाग्न पर्यो नि, जनता जाग्न पर्यो नि त,
जनता जाग्नु पर्यो। जनता कोरोनाको कहर पश्चात एउटा महाआन्दोलन उठ्छ, तब हामी उठ्नु पर्यो।
जनता जाग्न पर्यो नि त,
3.25 करोड नेपाली जनता, 3 करोड नेपाली जनता यो अभियानमा चाहिँ अगाडि आउनु पर्यो र यसले चाहिँ पुरानो व्यवस्थालाई समाप्त गरेर नयाँ व्यवस्थामा हामी जानु पर्यो।
जनता जाग्न पर्यो, आउनु पर्यो, तर जनता जाग्न पर्यो नि।
ल, सरसँग चाहिँ आज यसरी कन्भर्सेसन गर्ने मलाई सौभाग्य मिल्यो, धेरै धेरै धन्यवाद छ। मानवजी हजुरलाई पनि धन्यवाद, सरलाई पनि धन्यवाद छ।
हस् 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 हस्, धन्यवाद। श्रोता दर्शकहरूलाई पनि नमन गर्छु।
हजुर, सबैलाई धन्यवाद।